Vyas Media Network. 5, 4, 3, 2, 1.
ओके, अद्भुत।
यो ठिक छ गुरु? अन एयर भनेर डिस्क्राइब गर्यो भने कसरी डिस्क्राइब गर्ने भन्ने सोचिरहेको थिएँ कि मैले आज बिहान, होइन? अब गुरु आउनु भएको छ, होइन? अब यो कार्यक्रमको नाम अन एयर, होइन? जे भए पनि त्यो कतै न कतैबाट त्यो एयर वेभ्समा त अब गुरु पनि हजुरको स्वर पनि चारैतिरबाट गुन्जिया छ नि त, होइन? सोसियल मिडियामा गुन्जिरहेछ, कहिले रेडियोमा, कहिले टेलिभिजनमा, कहिले भनौँ न अगाडि धेरैजना साथीहरू बस्नुहुन्छ, हजुरले भनेको कुराहरू सुन्नुहुन्छ, होइन? त्यो सबैमा हजुरको थट प्रोसेस चाहिँ के चलिरहेको हुन्छ दिमागमा, हुन्छ नि म के भनौँ भन्ने जस्तो लागिरहेको हुन्छ?
जब मेरो मुख बोल्छ मेरो मन बोल्दैन, जब मेरो मन बोल्छ मुख बोल्दैन। अब यसलाई व्याख्या गर्नुपर्दा जब मेरो मुख बोल्छ मन बोल्दैन भनेको म त्यसमा बग्छु, म त्यसमा इन्जोय गर्छु, मेरो आवाजमा र मेरो मस्तिष्कबाट निस्केको विचारमा म त्यसमा बगिरहेको हुन्छु। त्यसकारण मैले त्यो बेला सोचिरहेको हुँदैन, म बगिरहेको हुन्छु। That's it.
You don't stop.
अनि त्यो मेरो लागि मेडिटेसन हो। मेडिटेसन भनेकै बियोन्ड माइन्ड जानु, बियोन्ड the thoughts जानु। त्यहाँ थट निस्किरहेको हुन्छ, तर म थटभन्दा बाहिर बसेर थटलाई हेरिरहेको हुन्छु। त्यसकारण मेरो लागि बोल्नु मेडिटेसन भन्छ।
Same copy paste Guru, copy paste, almost same same. 70s तक भनौँ न देशबाट पहिलोचोटि बाहिर जाँदाखेरि जब यङ उमेरमा बाहिर जानु पनि होइन, त्यो ट्राभलले के के एक्सपिरियन्स गरायो?
अद्भुत गरायो। म सानो छँदा बहुत महत्त्वाकाङ्क्षी मान्छे, म आर्टिस्ट थिएँ त्यो बेला, र म रेम्ब्रान्ट जस्तो बन्न चाहन्थेँ, हल्यान्डको कलाकार। Leonardo da Vinci, Raphael, Michelangelo, यिनीहरू थुप्रै कलाकारहरू त्यो बेलाका दिग्गज कलाकारहरू थिए। तर मलाई रेम्ब्रान्टले अपिल गर्यो। किन भन्नाले रेम्ब्रान्टले पेन्टिङ गरिरहँदा उनले दुनियाँ बिर्सन्थे, उनलाई दुनियाँसँग मतलब हुँदैन थियो। एकचोटि उनी पेन्टिङ ल्यान्डस्केप गरिरहेकै बेला हल्यान्डको एउटा बजारमा कर्फ्यू लागेको थियो। एउटा पागलले धेरैलाई छुराले हमला गरेका थिए। एउटा कर्फ्यूको घोषणा भइसकेको थियो, सबै मान्छे भागिसकेका थिए, तर एउटा मान्छे भने त्यहाँ पेन्टिङ अझै गरिरहेका थिए। पुलिसले आएर उनलाई सोधपुछ गर्दा उनलाई थाहा नै थिएन त्यहाँ के भइरहेको, हँ के भयो भन्छन्, जबकि त्यहाँ हुलडङ्गा भइसकेको थियो, कर्फ्यू लागिसकेको थियो। यानि आफूमा यसरी डुब्न सक्नु, त्यसले मलाई अपिल गर्यो कि जिन्दगी त यस्तो हुनुपर्छ, कलाकार त यस्तो हुनुपर्छ कि कलामा डुबिसकेपछि उसको लागि संसार कला बन्छ, अरू केही रहँदैन। That's the freedom, freedom from the world. अनि त्यसले मलाई अपिल गर्यो। त्यसकारण म रेम्ब्रान्ट जस्तो हुन चाहेँ। रसिया जाँदा त्यो सपना पनि थियो। म चित्रकारको रूपमा गएको थिएँ। अनि रसियामा एकचोटि हामीलाई ब्रेजनेभको दर्शन गर्ने मौका पाइयो।
त्यो समयमा 70sमा।
अब हाम्रो लागि त सौभाग्यको कुरा हो कि ब्रेजनेभलाई आम्ने सामने देख्न पाइयो। त्यो मेरो लागि उत्प्रेरणाको कुरा भयो। तर त्योभन्दा पनि ठुलो कुरा, एक दिन एउटा लाइनमा हामीलाई लगाइयो, कहाँ जाँदैछौँ त्यो थाहा थिएन हामीलाई। तर अन्तमा के थाहा भयो त भन्नाले त्यो 2 घन्टा लाइन लगाएर जुन डोमभित्र हामी पस्यौँ त्यहाँ लेनिनको लास थियो। अनि म झस्केँ, यत्र लामा लाइन, 3-3 4-4 घन्टा लाएर लेनिनको दर्शनको लागि, त्यो पनि लेनिनको लासको दर्शनको लागि मान्छे उभिन्छन्। र त्यही बेला लाग्यो मलाई, मरेको लेनिन हो कि हामी?
मरेको लेनिन हो कि हामी, किनकि यो मुर्दाले हामी सबै जिन्दालाई त्यहाँ ल्याउन बाध्य पार्थ्यो र हामी जिन्दाको कसैले तेर्फुसै लाउँदैन।
उमेर कति थियो हजुरको त्यो समयमा?
16।
टिनेजर, भर्खरको टिनेजर।
त्यसकारण बाँच्नु त लेनिन जस्तो बाँच्नुपर्छ, ताकि मरेपछि पनि जिउँदोले खोजुन्।
लेगेसी छोड्ने त्यो एउटा मनसाय हुन्छ नि, जहाँ चाहिँ म यस्तो गरौँ कि यो जीवनमा एउटा जीवन पाइन्छ, त्यो जीवनमा यस्तो गरौँ कि धेरै जीवनै जीवनसम्म चाहिँ मान्छेहरूले चाहिँ मलाई याद गरून् भन्ने एउटा लेगेसी छोड्ने जुन मान्छेको हुन्छ नि होइन?
डेफिनेटली धेरै जन्म एउटै जन्ममा जिउँ, त्यो थियो त्यो बेला।
अहिले
अहिले त्यो छैन, अहिले त्यो बिल्कुलै छैन। किनकि दुनियाँले मलाई याद गर्नु या दुनियाँले मलाई भुल्नुबाट मेरो दुःख मेटिँदैन। सारा दुनियाँले याद गर्दा पनि म पीडित हुन सक्छु, कसैले याद नगर्दा पनि म सुखी हुन सक्छु, किनकि मेरो संसार बाहिर होइन, म भित्र छ। अहिलेको स्थिति यो हो।
16 वर्षको गुरुको थिएन त्यसको मतलब
त्यो बेला थिएन। त्यो बेला त म कम्युनिस्ट विचारबाट बढी प्रभावित मान्छे।
अहिले
अहिले म निर्विचारबाट प्रभावित मान्छे।
त्यो म फेरि त्यो सुरुवाती प्रश्नमै आउँछु। ट्राभलले के घुमेर घुमेर भन्दा पनि अब देश बाहिर गएर त्यो केही न केही सिक्न पाइन्छ भन्ने हुन्छ नि होइन? जहाँ गए पनि जो व्यक्ति पनि, फेरि मैले नेपाली मात्र भन्न खोजेँ होइन, जो व्यक्ति पनि anybody who's listening to this होइन, संसारको जुन कुना भए पनि आफ्नो एउटा कुकुनबाट बाहिर निस्किसकेपछि अलिकति एक्स्ट्रा अलिकति केही न केही देख्न सकिन्छ भन्छ नि।
डेफिनेटली definitely
16 वर्षमा हजुरले रसिया जाने मौका जुन पाउनुभयो नि होइन, त्यो लामो समय धेरै लामो समय नबिताए पनि उता होइन, धेरै थोक देख्न पाइयो, सिक्न पाइयो नि।
डेफिनेटली जीवनलाई कल्चरको घेराबाट हेरिन्छ जहाँ पनि, तर त्यहाँ गएपछि त्यो डिफ्रेन्ट एङ्गलबाट जिन्दगीलाई बुझ्ने, समाजलाई बुझ्ने अवसर हो नि त्यो। याल्टामा पुग्दा हामीलाई रसियाबाट याल्टा, मस्कोबाट याल्टा 2 घन्टाको प्लेन, जहाँसम्म मलाई स्मरण छ, ब्ल्याक सीको किनारमा हामीलाई लग्यो। अनि लौ अब सबैले नुहाउनु पर्यो भन्यो। बाथरुम चाहिँ कमन बाथरुम थियो, त्यहाँ हामी सबै छिर्यौँ। हेर्न सकेन, आँखामाथि भरोसा भएन, सबै नाङ्गै थिए, किनकि हाम्रो कल्चरभित्र नाङ्गै नुहाउने चलन थिएन, छैन। तर उनीहरू लुगा लाएर नुहाउने चलन छैन, राइट। मलाई कल्चर सक भयो। अनि हामी 3जना नेपालीहरू कट्टु लाएर नुहाइरहेका थियौँ, अरूले हेरिरहेका थिए हामीलाई, सम्भवतः कुरा गरिरहेका हुन् उनीहरू कि कस्तो लाज नभएकाहरू कट्टु लाएर नुहाउँछ। Can you imagine it? अनि यसले मलाई एउटा इन्साइट के दियो त भन्नाले, दुनियाँमा सत्य भनेको सापेक्ष कुरा हो। तपाईँको सत्य मेरो लागि झुट भन्छ, मेरो सत्य तपाईँको लागि झुट भन्छ। त्यसकारण कसैलाई आफ्नो विचार थोपर्ने काम नगरे हुन्छ। त्यही बेला पनि बोध भएको कुरा हो। त्यसकारण कुनै सिद्धान्तको, कुनै विचारको, कुनै अवधारणाको, कुनै कल्चरको बहस गर्नु आफ्नो मूर्खताको विज्ञापन बाहेक केही पनि होइन भन्ने कुरा त्यही बेला पनि बोध भएको थियो। यद्यपि म स्पिरिचुअल थिएन, तर जीवन जसरी समाजले बतायो त्यहाँभन्दा धेरै विशाल चिज
स्पिरिचुअलिटीको कुनै स पनि थिएन त्यो समयमा।
हो। बिल्कुलै म विपरीत थिएँ त्यसमा, किनकि मैले सुनेको त्यही थिएँ नि कि धर्म भनेको अफिम हो। म त्यो कुरामाथि भरोसा गर्थेँ। त्यसकारण त्यो बेला धर्म, योग, ध्यान यी चिजप्रति मेरो चासो थिएन।
अलिकति ट्र्याक फरवर्ड गर्छु। काशी जानुभयो, लामो समय काशी बस्नुभयो भन्ने थियो नि। आजको दिनमा फर्केर काशीलाई आफ्नो मस्तिष्कबाट जुन त्यो समयको जुन एउटा स्पेसिफिक टाइमलाइन हजुरले छुट्याएर चाहिँ एक्सप्लेन गर्नु पऱ्यो भने होइन, त्यो समयको काशी कस्तो थियो?
मैले पढेको काशीमा सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयको म इन्टरनेसनल छात्रावास छ त्यहाँ, त्यसको विद्यार्थी।
हो, एक्ज्याक्टली,
अनि मैले यो षट दर्शन भनेर छवटा दर्शन हिन्दूहरूको, त्यहाँबाट सुरु गरेको पढाइ, माध्यम फेरि संस्कृत हो, तर इन्टरनेसनल हाम्रो छात्रावास भएकोले त्यहाँ इन्टरनेसनल विद्यार्थी रहने भएकोले टिचरहरूले इङ्ग्लिसमा पनि पढाउनुहुन्थ्यो।
संसारैभरिका मान्छेहरू आउँथे, संसारैभरि
धेरै सबै आउन सक्थे, त्यस्तो थियो हाम्रो छात्रावासमा। अनि टिचरले एक दिन प्रज्ञापारमिताको प्रसङ्ग उप्काइरहनु भएको थियो। बौद्धशास्त्रमा प्रज्ञापारमिता शिखर ग्रन्थ, त्यसमा बुद्धको एउटा वचन, बुद्धको एउटा वाणी एकजना भिक्षुको मुखबाट निश्रित रहँदा कि कुनै सुन्ने मान्छे सुन्दा सुन्दै इन्लाइटन भएको भन्ने प्रसङ्ग टिचरले उप्काइरहनु भएको थियो। र त्यस बेला मैले हात उठाएर भने, सर हजुरले भन्नुभयो यो लाइन बुझ्यो भने मान्छे मुक्त हुन्छ, यो लाइन हजुरले बुझ्नुभयो कि भएन? बुझ्नुभयो भने हजुर मुक्त हुनु पर्यो, अनि बुझ्नु नभएको भए हजुरले हामीलाई पढाउनु मिलेन कि? र यो घटनापछि मलाई पढ्नु मन लागेन, किनकि जुन विषय दर्शन टिचरहरूले हामीलाई पढाउनुहुन्छ त्यो पढाएका विषयको उहाँहरू प्रतिमूर्ति हुनुहुन्न, उहाँहरूले कपी पेस्ट गरिदिनुहुन्छ हामीलाई। कभी कभी यूं भी हमने दिल बहलाया है, जो बातें खुद नहीं समझे दूसरों को समझाया। यसले मलाई छोयो यस्ता कुराले। र त्यसपछि म बौद्ध भिक्षुको रूपमा अनि यायावर जस्तै हिँड्दै रहेँ, आधा भारत घुमेँ, 6 वर्ष बसेँ इन्डिया। र फर्केर बनारसको कुरा गर्दा त्यस्तो खासै बनारसमा मलाई प्रभावित गरेको भनेको एउटै घटना मात्रै हो, कृष्णमूर्तिसँगको भेट। जी कृष्णमूर्ति राजघाटमा उहाँ आउनुहुन्थ्यो
गुगल गर है गाइस।
र उहाँको दर्शन मेरो दर्शनको अन्त्य पनि हो। फेरि मैले स्वामी होइन, शिवानन्द मात्रै, शिवानन्दको एउटा किताबबाट सुरु गरेको आध्यात्मिक यात्रा जीवन उत्सव, त्यसपछि सत्यदेव परिव्राजकको in the garden of knowledge त्यो दोस्रो पुस्तक, राम तीर्थ तेस्रो पुस्तक, ओशो रजनीश, अनि त्यसपछि श्रृङ्खला नै। यसरी प्रभावित हुँदै एकपछि अर्को सबै गुरुहरू सबै शास्त्रहरू पढ्दै खोज्दै जाँदा अन्तमा म कृष्णमूर्तिमा ठोकिएँ र त्यसपछि सर्च सकियो। र त्यो व्यक्तित्वलाई जुन बनारसमा भेटेँ त्यो मेरो लागि ल्यान्डमार्क थियो। टर्निङ पोइन्ट त थिएन, किन भन्नाले म घर छोड्नु नै मेरो टर्निङ पोइन्ट थियो, तर त्यो ल्यान्डमार्क रह्यो। त्यसकारण बनारसको सम्झनामा मलाई सबभन्दा मिठो सम्झना त्यही हो।
कतिवटा टर्निङ पोइन्ट थियो गुरु आज जिन्दगीमा फर्केर हेर्दाखेरि? सबैले कोही व्यक्तिको एउटा टर्निङ पोइन्ट हुन्छ भन्छन् नि, म धेरै टर्निङ पोइन्टमा विश्वास गर्ने मान्छे हो।
मेरो जिन्दगीमा पनि त्यो मल्टिपल टर्निङ पोइन्ट्सहरू भए नै, किनकि म जसरी जन्मेँ अरू जस्तो जन्मिनँ। म अरू घरमा जन्मन्छन्, अस्पतालमा जन्मन्छन्, म मन्दिरमा फेला पारेँ। पहिलो टर्निङ पोइन्ट त त्यही हो। यद्यपि त्यो बेला थाहा थिएन, थाहा हुने कुरा भएन, तर जब थाहा भयो त्यो मेरो लागि टर्निङ पोइन्ट थियो। किन भन्नाले कोही हिन्दू भएर जन्मिन्छन्, कोही बौद्ध भएर जन्मिन्छन्, कोही नेवार गुरुङ मगर भएर जन्मिन्छन्, म त मान्छे भएर जन्मेँ, किनकि मेरो बाबुआमाको थाहा नै भएन मलाई। टर्निङ पोइन्ट भएन त्यो। म त मानव भएर जन्मन अवसर पाएँ नि मैले।
इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुरा गुरु। मान्छे जन्मिँदाखेरि कोही पनि नराम्रो व्यक्ति अथवा एकदम असल व्यक्ति बन्छु भनेर जन्मिँदैन जस्तो लाग्छ मलाई। त्यो दानव हामीले नै बनाउने हो नि त मान्छेलाई, होइन र? होइन, अब अफकोर्स हजुरको त्यो टर्निङ पोइन्टको जुन कुरा भयो त्यो त जन्मबाटै सुरु भयो नि।
त्यसपछि जुन परिवारमा हुर्केँ त्यो नेवार परिवार, श्रेष्ठ परिवार। कुनै बेला धनाढ्य गणेश मानसिंहका परिवार, 13 दिने आफन्तहरू, त्यसकारण रोब थियो, शान थियो, काजी खलक। तर समयको चापमा तापमा परेर सबै गुमाइसकेको परिवार थियो म हुर्कदा। त्यसकारण गरिबी थियो, खानालाई धौधौ हुन्थ्यो। र कति रात हामी बिहान एक छाक मुस्किलले खाएर बेलुका एक कप चिया र पाउरोटीमा पनि गुजार्नु पर्थ्यो। यस्तो त्यो समय थियो। र यसले मलाई अवसर के दियो भने जसरी पनि पैसा बनाउनु पर्छ,
पैसा कमाउनु पर्यो।
कमाउनु होइन बनाउनु पर्यो। कमाउनु त के कमाउनु, जसरी पनि पैसा बनाउनु पर्छ। अनि त्यही चुनौतीको कारणले गर्दा लङ्गर बुर्जा थाप्नु पर्यो कि, चिट्ठा हाल्नु पर्यो कि, सानोतिनो चोरी गर्नु पर्यो कि, खोला हाम्रो घरबाट 5 मिनटको दूरीमा छ विष्णुमती, त्यहाँ गएर माछा मारेर बजारमा बेच्नु पर्यो कि, यावत रूपमा हलमा टिकट ब्ल्याक गर्नु पर्यो कि, सानैमा लाइनमा बसेर टिकट लियो त्यसलाई ब्ल्याकमा बेच्नु पर्यो कि, पैसा आउने सबै कुरा गरियो। र सवाल पैसाको होइन, त्यसले मलाई क्रिएटिभ बनायो, सोच्न बाध्य बनायो, मेरो सानो दिमागलाई रिपिटेसनमा होइन क्रिएटिभिटीमा लगायो। त्यसकारण त्यो गरिबी, त्यो ताप र चापले मलाई मजबुत बनायो, शक्तिशाली बनायो सानैदेखि। अनि त्यसपछि एउटा फिल्म हेरेको थिएँ, डाकु मङ्गल सिंह भन्ने, विश्वज्योतिमा। त्यहाँ त आर्मीहरू पनि भाग्थे त्यो मङ्गल सिंह देखेर। त्यसपछि मलाई लाग्यो कि भविष्यमा बन्नुपर्ने त डाकु नै रहेछ, जहाँ सबै मान्छेलाई तह लाउन सकिन्छ, त्यस्तो पनि विचार थियो। र पछि म पेन्टिङमा आइसकेपछि, त्यो उमेर भनेको 12-13 वर्ष त्यस्तै होला, बाल मन्दिरमा भर्ना भइसकेपछि त्यहाँ साप्ताहिक पेन्टिङ क्लास चल्थ्यो। त्यो मेरो टर्निङ पोइन्ट, अर्को टर्निङ पोइन्ट भयो, जहाँ मैले पेन्टिङबाट पैसा कमाउन सिकेँ। अब बदमासी गर्नु परेन, पेन्टिङ बेचे पुग्ने भयो। रिवार्डहरू पाउँदै गएँ, नेसनल रिवार्डहरू पेन्टिङमा। त्यसले मलाई आत्मसम्मान, मेरो आत्मसम्मान चुलियो। त्यसकारण मैले त्यसलाई टर्निङ पोइन्ट भन्नुपर्छ।
त्यो यङ उमेरमै, 12-13 वर्षको उमेरमै।
त्यो झन्डै 16-17 वर्षसम्म म पेन्टिङ गर्दै नै रहेँ। र अर्को टर्निङ पोइन्टको कुरा गर्दा, पेन्टिङ गर्दै जाँदा मलाई कब्जियत भएको थियो। त्यही कब्जियत भएकै कारणले गर्दा डक्टर, औषधि, अस्पताल सबैतिर धाउँदा पनि ठिक नभएपछि त्यसको विकल्प खोजियो र इन्डियन लाइब्रेरीको म मेम्बर थिएँ। किताब एउटा पाएँ शिवानन्दको, जीवन और सुख। आहार, विहार र विचार तिनवटामा गल्ती भयो भने रोग लाग्छ, त्यसलाई सच्याउन सके रोग जान्छ। चेक गरेँ, मेरो आहारमा के कमी छ, धेरै ठुलो कमी पाइयो। नेचुरली हामीले जुन खानुपर्ने हो स्वास्थ्यको लागि त्यसरी खाइँदैन। कल्चरल्ली ट्रेन्ड स्वरूप जुन खाना खान्छौँ नि, अहिले जसरी जङ्क फुड खाइन्छ त्यो पनि त ट्रेन्ड बन्यो। घर घरै पिज्जा मगाएर खाने चलन भयो। त्यो बेला त्यस्तो त थिएन, तर दाल भात, वाइट राइस अनि चिया धेरै खाने,
चिनी हाल्ने,
चिनी धेरै हाल्ने, अब त्यो चलन त्यो थियो, जसको कारणले गर्दा मेरो पेट गएको रहेछ।
अनि व्यायाम त म गर्दै गर्दैन, बिहार भनिन्छ जसलाई, किनकि कुनै पनि कलाकारहरू मेरा दौतरीहरू गर्दैनन्, म पनि गर्दिनँ, स्वाभाविक कुरा भयो। अनि विचारको मामलामा म नेगेटिभ थिइनँ, विचार मेरो पोजिटिभै हुन्थ्यो। जस्तो सुकै परिस्थितिमा पनि त्यसको पोजिटिभ एस्पेक्टमा मेरो ध्यान जान्थ्यो। त्यसकारण विचार मेरो प्रब्लम थिएन, तर दिनचर्या मेरो प्रब्लम थियो, आहार विहार प्रब्लम थियो। अनि त्यसलाई मैले करेक्ट गर्नको लागि त्यहाँ सुझाव दिएको थिएँ योगासन गर्नुपर्छ भनेर। अनि डाक्टर फुलगेडा सिन्हाको योगा एन्ड कमन डिजिज भन्ने किताब किनेर कब्जियतको बारेमा हेरेँ, घरैमा प्र्याक्टिस गरेँ। अनि योग गर्दै गएपछि मलाई बहुत राहत मिल्दै गयो, भोजन सुधारेँ। त्यसपछि जनकपुरमा बस्दा म ध्यान गर्दै रहेँ, किताबै हेरेर, मेरा गुरुहरू के बनाएको थिएन। अनि त्यो ध्यान गर्दै गर्दै जाँदा एक दिन त्यो अद्भुत घटना घट्यो। म ध्यान गर्दै थिएँ, बिहान योग गर्थेँ, साँझ ध्यान गर्थेँ। ध्यान गर्दा गर्दा पुरा पद्मासनमा बसेको शरीर ब्रुक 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 उफ्रिन थाल्यो। अहिले पनि कल्पना गर्न गाह्रो छ, किन पद्मासन उफ्रिँदैन। त्यही बेला श्वास धेरै चल्यो, म्याक्सिमम् त्यो भस्त्रिका प्राणायाम गर्छौँ नि हामीले स्वाफा गरेर, त्योभन्दा बेसी श्वास चल्यो। मानव त्यो पङ्खा चलेपछि प्लेन उडे जस्तै मेरो पनि श्वास धेरै म्याक्सिमम् चलेको थियो, डरै लाग्ने गरी। अनि त्यसपछि मेरो शरीर उडेर गयो कि, उडेर भनेको जम्प गर्यो त्यसले पद्मासनबाट। र त्यसपछि मेरो शरीर चिसो हुन थाल्यो। यहाँ 3वटा सिरक थियो गाउँमा जनकपुरमा, एकपछि अर्को सिरक खापिँदै गएर जाँदा पनि मेरो शरीरको चिसोपन गएन। अनि कतिले मलाई सर्पले टोकेको अनुमान लगाए, कतिले भूतप्रेत चढेको अनुमान लगाए, गाउँलेहरू जम्मा भए, के के भए भए। त्यसको भोलिपल्ट म सुतेँ त्यो रात। भोलिपल्ट मैले जहाँ जहाँ जे जे हेर्छु सबै मलाई नौलो लाग्यो। वाह वाह, अहो भाव भनिन्छ नि। त्यो पछि थाहा भयो। त्यसपछि त मेरो विचारै थिएन त्यो बेला। I was out of thought. Just there was consciousness, pure awareness. That was my transformation.
How old were you? Give or take?
त्यही 17 वर्ष, 18 वर्ष, 17-18 को बिचमा
यो रसियाबाट फर्किसक्नु भएको थियो।
निस्केपछि त्यो घटनापछि एक वर्षसम्म मैले फेरि आर्टिस्ट बन्ने, फेरि पैसा कमाउने, फेरि नाम कमाउने इच्छा मेरो कति पनि लागेन। किनकि नाम किन कमाउने, पैसा किन कमाउने, ह्याप्पी हुनको लागि।
खुसी हुनु पऱ्यो।
म त्यत्तिकै खुसी छु।
पैसा बनाउने कुरामा चाहिँ त्यो थट प्रोसेस चाहिँ कहाँ पुग्यो त? पैसा बनाउँछु भन्ने जुन थियो नि होइन, आफ्नो परिवारलाई
त्यो सक्यो, त्यसपछि सक्यो,
होइन अब सम्पन्न बनाउँछु भन्ने एउटा जुन थियो थट, त्यो
थियो, सक्यो। किनकि एभ्रिथिङ is thought. अनि त्यसपछि अब थप यो ज्ञानलाई स्थायी कसरी बनाउने ध्यानतिर लाग्यो कि अब मलाई एउटा झल्को त पाएँ मैले ट्रान्सफर्मेसन्सको, बियोन्ड the mind, beyond the थट्सको, यसलाई स्थायी कसरी बनाउने, योभन्दा अगाडि के छ त्यो खोजमा। अनि एक वर्षपछि म इन्डिया भागेँ।
भारतमा चाहिँ अफकोर्स अब म त दुई तिनवटा ठाउँहरू मात्र घुम्न पाएको छु होइन। हामी सुटिङ गर्न गएका थियौँ गुरु, सुटिङ गर्न जाँदाखेरि मनाली पुगेका थियौँ हामी होइन। बडो बडो इन्ट्रेस्टिङ ठाउँ छ मनाली होइन।
मनाली म पनि पुगेछु।
मनालीभन्दा अगाडि चाहिँ हामी अर्को दुई तिनवटा ठाउँ पनि पुग्यौँ होइन, जहाँ चाहिँ of course yoga capital of the कतिजनाले अब वर्ल्ड पनि भन्दो रहेछन् होइन। अब त्यही सुटिङ गर्ने क्रममै होइन कति ठाउँलाई अब यहीँबाट चाहिँ सुरुवात भयो। बिटल्स पनि, बिटल्स you know Beatles होइन, बिटल्स पनि यहीँ आएर बसायो, यहीँ ध्यान गरायो भन्छन् होइन। कति धेरै ठाउँहरू छन् नि त होइन भारतमा।
धेरै छ
योगालाई आजको दिनमा डिस्क्राइब गर्नु पऱ्यो भने हजुरले कसरी डिस्क्राइब गर्नुहुन्थ्यो होला र कहाँबाट सुरु भयो होला जस्तो लाग्छ हजुरलाई?
योग। अब मैले गरेको अध्ययनलाई यदि प्रमाणिक मान्ने हो भने अफ्रिकाबाट सुरु भयो। अफ्रिकनहरूको त्यो वाल पेन्टिङ्सहरूमा त्यो योगको कन्सेप्ट छ, त्यसलाई चाहिँ स्माइ तबी भन्छन् उनीहरूले, स्माइ तबी।
के भन्छन् हजुर? गाइज गुगल गरेर त स्माइट तबी भनेर।
अनि एउटा रिडिङ के छ त भन्नाले एन्सियन्ट इजिप्सियन्सहरूले योगको कन्सेप्ट सुरु गरेका हुन्, एक्सर्साइज।
इजिप्सियनहरूबाट।
अनि कतिपय इजिप्सियन्सहरू त्यो सेलिङ गर्दै इन्डियाको केरलातिर आएर त्यो ठाउँमा अफ्रिकन टाइपका मान्छेहरू छन् नि, जस्तै आन्डमान निकोबारतिर हामीले हेऱ्यौँ भने त्यो काला मान्छेहरू त्यहाँ पाइन्छ, त्यो अफ्रिकन ओरिजिनवाला जस्तै दुरुस्तै दुरुस्तै भेटिने। उनीहरू सेलिङ गर्दै यता पनि दक्षिण भारततिर घुसेको देखिन्छ। र योग चाहिँ उत्तर भारतको भन्दा दक्षिण भारतको कडा छ। जस्तै योगको सर्वोच्च नाम लिनुपर्दा BKS Iyengar, यो टप लेभलको नाम हो, अहिले त उहाँ भेट्नुभयो। योभन्दा अगाडि अब रामदेव भनेको स्वामी रामदेवहरू त पछि आउनुभयो। BKS Iyengar, Pattabhi Jois, Krishnamacharya, अनि योगका जुन भर्सनहरू जुन आइरहेको हामीहरू कहाँ आउँछ, उत्तर भारतबाट बढी आउँछ, तर प्रभाव दक्षिण भारतको बढी देखिन्छ।
उताको चाहिँ धेरै छ जे होस्।
त्यसकारण योगको कन्सेप्टमा
यो चाहिँ अफ्रिकन्सहरूको हो, सेमा तावे
हजुर स्माई तवी
स्माई के भन्छ, कसरी भन्छन् गुरु?
SMI होला, स्माई तवी, त्यहाँ स्यामा तवी त आयो होइन।
हजुर, त्यो पहिला पहिलाको होइन त्यो इजिप्सियन्सहरूको होइन, अफ्रिकन्सहरूको मेबी होइन, त्यो टाइमको। इन्ट्रेस्टिङ। हजुर, अनि गुरु
अनि त्यहाँबाट इन्डिया आएको देखिन्छ ओरिजिनल्ली धेरै डिपमा जाँदाखेरि, तर इन्डियन कन्टिनेन्टमा त्यसको डेभलपमेन्ट चाहिँ पुरै त्यहाँ भएको देखियो पछि। यसरी बुझ्दा न्याय हुन्छ कि?
एक हिसाबले भन्नुपर्दाखेरि हजुरले कति समय बिताउनु भयो हजुर भारतमा?
6 वर्ष जति
6 years. Open your mind, open your horizon,
learning.
learning. यो टाइप्स अफ मेडिटेसन भनेर जुन भनिन्छ नि होइन, अब त्यो various types of meditation, various types of ध्यानको पनि त प्रकार हुन्छन् नि त होइन, धेरै प्रकार हुन्छन्। यसलाई डिस्क्राइब गर्नु पऱ्यो भने हजुरले कसरी डिस्क्राइब गर्नुहुन्थ्यो र हजुरको लर्निङले के बताउँछ?
धेरै धेरै प्रकार हुने नै भयो नि। ध्यान प्रकार भन्दा पनि ध्यानको लेभलको कुरा गर्न चाहेँ।
प्लिज।
एउटा ध्यान हुन्छ होरिजन्टल टाइपको, यो गर्यो अनि त्यसपछि अर्को गर्यो, अर्को एक नम्बरपछि दुई, दुईपछि तिन भने जस्तै होरिजन्टल टाइपका मेडिटेसन हुन्छ। त्यो मेडिटेसन हामीले जिन्दगीभर गरे पनि त्यही लेभलमा हुन्छौँ हामीहरू। एक क्लासबाट दुई, दुईबाट तिन, तिन चारबाट माथि गए जस्तो भयो, तर होरिजेन्टल भयो। It won't transform you. त्यसले तपाईँलाई चेन्ज गर्दैन, तपाईँको साइकोलोजीलाई चेन्ज गर्दैन, अनुभवलाई परिपक्व बनाउँछ, तर तपाईँको डर, तपाईँको रिस, तपाईँको लोभ है, त्यसमा चाहिँ चेन्ज यसले ल्याउँदैन, तपाईँको स्वभावमा चेन्ज ल्याउँदैन। अनि अर्को खालको ध्यान हुन्छ होरिजोन्टल टाइपको, ठ्याक्कै लेभलै चेन्ज हुनु, त्यो लेभल चेन्ज भयो। त्यसलाई बुद्धले प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान भन्नुभयो। त्यो लेभलको कुरा भयो। जस्तै विपासनाको कुरा गर्दा कायानुपसना, वेदनानुपसना, चित्तानुपसना अनि धर्मानुपसना, यो भनेको एउटा लेभलपछि अर्को अर्कोमा जाने हो। तर प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान भनेको त्यो कन्सियसनेस नै चढाउनु। त्यसैले ध्यान जति प्रकारको भए पनि, संसारमा भए पनि, जबसम्म तपाईँको कन्सियसनेसको होराइजन चाहिँ फराकिलो हुँदैन तबसम्म अरू सबै ध्यानको एउटै अर्थ हुन जान्छ। तपाईँले 50वटा ध्यान गर्नु र एउटा ध्यान गर्नुमा फरक के हुन्छ? 50वटा ध्यान गऱ्यो भने अलिकति अहङ्कार बढ्छ, मैले धेरै गरेँ भन्ने, म धेरै अनुभवी छु, त्यो डेफिनेटली नै।
इगो बुस्ट हुन्छ।
तर जब तपाईँको कन्सियसनेसमा ट्रान्सफर्मेसन आउँछ नि, हो त्यो बेला तपाईँलाई बोध के हुन्छ त भन्नाले म भन्ने चिजै हुँदैन, एभ्रिथिङ is change. म भन्ने अब संसारमा सबै कुरा चेन्जेबल भन्ने त साइन्सले पनि भन्ने कुरा भयो। र म भन्ने जुन चिज छ नि, समय भन्ने चिज, म भन्ने चिज, अहिले कति बज्यो भनेर हामीले हेर्दा यति बज्यो त भन्न सक्छौँ, तर कति बजेर कति मिनट गयो कति सेकेन्ड गयो एक्ज्याक्टली भन्नुभन्दा त्यो सेकेन्ड तपाईँले भन्दै जाँदा अर्को समय भइसकेको हुन्छ, किनकि टाइम पनि फ्लो हो। भूतकाल त छँदै छैन, कि हाम्रो कल्पना मात्रै भयो, भविष्य पनि हामीले सोच्ने मात्रै भयो, र वर्तमान पनि हुँदैन, किनकि वर्तमान पनि फ्लो मात्रै हो। हेराक्लिटसको त्यो वचन छ नि, you cannot take bath twice from the same river. पानी, रिभर भनेको पानीको फ्लो हो। एउटा फ्लोमा छिर्दाखेरि र फेरि अर्कोपल्ट छिर्दाखेरि त्यही पानी रहँदैन। So you cannot take bath, you cannot step twice from, you cannot step twice in the same river. त्यस्तै हो जिन्दगी। You cannot meet the same person twice. किनकि एउटा मुडमा भेटिन्छ, अर्को मुडमा भेटिँदा अर्कै कुरा ल्याउँछ उसले। त्यसकारण लभ गर्दाखेरि एउटै मान्छे हुन्छ, बिहे गर्दा अर्कै भेटिन्छ। त्यसकारण त डिभोर्स कारण बढेछ नि नेपालमा चाहिँ 37,000 पुगेछ यसपालि।
नम्बर्स मनपर्छ है गुरुलाई, मलाई यो थाहा भएको कुरा हो। म ध्यानमै आउन चाहन्छु थोरै होइन, जस्तै अब अमेरिकाको कुराकानी गर्नुपर्दा 90 लगभग हेरौँ न, हजुरको 90sमा हजुर 997 998मा अमेरिका हुँदाखेरि पनि दुई तिन थोक मैले टच बेस गरेँ हजुर। म जहिले पनि फेसिनेटेड हुन्छु होइन, हजुरलाई पनि बडो इन्ट्रेस्ट छ अरे यसमा होइन। त्यो कोइलामा हिँड्ने, ब्रोकन पिसेसमा हिँड्ने, ग्लासमा, सरी ब्रोकन ग्लासमा होइन, त्यो हुन्छ कसरी र त्यो आफूलाई साइकोलोजिकली ट्रेन कसरी गर्ने त्यो सकिन्छ भनेर।
ब्रोकन ग्लासमा यसो कुरा, त्यसको बारेमा हामीले बुझ्नलाई माइन्डलाई बुझ्नुपर्छ। हाम्रो माइन्डको पनि कम्तीमा पनि 5वटा लेयर कन्सियस माइन्ड अहिले हामी विचार गरिरहेका छौँ। सुत्न जान्छौँ, सपना आउँछ, प्रेम गर्छौँ, भावना जाग्छ, रिस उठ्छ, यो सबकन्सियस माइन्डको एक्टिभेसन हो। कन्सियस माइन्डले संसारलाई हेर्नलाई आँखा खोल्नुपर्छ, तर सबकन्सियस माइन्ड आँखा बन्द गरेर संसार हेरिदिन्छ, त्यसलाई सपना भनिन्छ। अनि त्यस्तै जिरो थटको एउटा स्टेट हुन्छ, त्यसलाई चाहिँ ट्रान्स भनिन्छ। अब यहाँ जुन देख्नु भएको यो फायर वाक, फायर इटिङ हामी जुन गर्छौँ, अब यो फायर वाकको पनि यो के हुन्छ त भन्नाले हामी कन्सियस माइन्डमा सम्भव नहुने कुराहरू सबकन्सियस माइन्डमा सम्भव हुन्छ।
फायर इटिङ होइन हजुर यो? हो।
जसरी कन्सियस माइन्डले त आँखा बन्द गरेर त केही पनि देख्दैन नि, तर सुत्न जाँदा सबकन्सियस माइन्ड एक्टिभेट हुन्छ, सबै कुरा झल्ल देखिरहेको हुन्छ, राइट? त्यस्तै यो फायर वाकको कुराहरू पनि त्यही हुन्।
यो कसरी जस्तै एउटा लेम्यानले बुझ्दाखेरि कि अब मान्छे त फेसिनेटेड हुन्छ नि त होइन यो हेर्दाखेरि होइन। अब I'm sure कसैले यो सुनिरह होला, हेरिरह होला, फेसिनेटेड भयो होला। रिजन के हो यसको पछाडि गुरु?
अब यसको साइन्टिफिक रिजनहरू धेरै त डेफ्टमा मलाई पनि थाहा छैन है।
हजुर।
कतिपय कुराहरू कस्तो हुन्छ त भने मेटाफिजिक्स भन्छ नि, साइन्सले त्यसलाई बुझाउन सक्दैन हो, त्यसलाई अन्धविश्वास जस्तै लाग्छ, तर त्यसले काम गरिरहेको हुन्छ। त्यहाँ कतिपय यो कुरा हेर्दा यसमा साहसले पनि काम गर्छ
सक्छु मैले भन्ने
भन्ने त्यो कन्फिडेन्सको लेभलले पनि काम गर्छ। कतिपय कुरा सबकन्सियसैमा जानुपर्ने हुन्छ। जस्तै त्यो फायर वाकलाई हेर्नुहोस् त, त्यो आगोमा आगो त को एउटा झिल्कोले पनि त पोल्छ नि मान्छेलाई।
रोक्यो कि गयो नि त, फेरि रोकिनु भएन नि त त्यहाँ होइन, त्यही होइन त जिन्दगी। If you stop you will get burnt.
लामो समय बस्यो भने त बर्न्ट हुन्छ होइन, तर नर्मल केसमा त सानो झिल्कोले पनि पोल्ने मान्छेलाई त्यति फटाफट हिँड्दा पनि फोको आउँदैन नि, त्यो त उनले त हिँडेकै हो नि।
हजुरले फर्स्ट टाइम कहिले गर्नुभएको थियो फायर वक?
यो हामी गोदावरीमा बसिरहँदा त्यहाँबाट चाहिँ सुरु भयो। अनि यो स्रोत के त भन्नाले सबकन्सियस माइन्ड र कन्सियस माइन्डको पावरको कुरा गर्दा कन्सियस माइन्डभन्दा सबकन्सियस माइन्ड 500 किन 5000 टाइम्स मोर पावरफुल, 5000 गुणा बढी शक्तिशाली हुन्छ भनिन्छ। त्यसकारण हामी सबकन्सियस माइन्डमा गएको बेलामा, डिपमा गएको बेलामा त्यो असम्भव कुराहरू सम्भव गरिदिन्छौँ नि। हामीले पनि जस्तै साह्रै डरछेरुवा मान्छे पनि प्रेममा पर्दा बहुत सुरवीर बनिदिन्छ, किनकि त्यो बेला सबकन्सियस माइन्ड एक्टिभेट भइरहेको हुन्छ।
दुई चार पेग लडाएपछि पनि एकदम सुरबिर बनिदिन्छ भन्छन् नि फेरि।
त्यो किन भन्नाले कन्सियस माइन्डले कामै गर्दैन कि, रक्सी पिउँदा पनि हुने त्यही हो नि, विचारले काम गर्दैन, त्यो पनि कन्सियस माइन्ड मात्र, त्यहाँ फिलिङ्स हुन्छ अनि सुरबिर बनिदिन्छ। अब मेडिटेसनको अनुभव भएन भने ड्रग्सकै सही।
कतै न कतैबाट होइन, त्यो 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 पनि त छुन्छ नि। अमेरिका 90sमा अमेरिका जाँदाखेरि कता कता जानुभयो हजुर? किनभने त्यो एरियामा त्यतिखेर त्यो समयमा त क्यालिफोर्नियातिर एकदमै एउटा त्यो भनौँ न त्यो एरा त कटि नै सकेको थियो होला, तर एकदम मान्छेलाई मेडिटेसन योगामा एकदमै इन्ट्रेस्ट भएको टाइम पनि हो नि 90s, होइन हजुर?
हो, त्यो त हिपिजम जुन 70को दशकमा पिकमै थियो नि, त्यसको असर म बसेको त सियाटल हो, यता कोलोराडोको बोल्डर र सियाटलमा बसेको दुई स्टेटमा हो। बोल्डरमा भन्दा सियाटलमा चाहिँ बढी मान्छेहरू देखेँ मैले। बोल्डर पनि स्पिरिचुअल नै एरिया हो, मान्छेहरू बढी स्पिरिचुअल नै। क्यालिफोर्निया पुगिनँ।
क्यालिफोर्निया पुग्नुभयो त्यो समयमा चाहिँ बोल्डरमा एस्टेस पार्क भन्ने ठाउँ गएको थियो, त्यहाँ सुटिङ गरेको थिएँ मैले, बडो इन्ट्रेस्टिङ लागेको थियो मलाई।
ओके, ओके।
कोलोराडोको त्यो एउटा त्यो जुन भाइब छ र स्पेसली यता बोल्डर, यता के अरे the few other places in Colorado, it's very त्यो मान्छेको त्यो फ्री भाइब छ नि त्यताको अहिले होइन।
हो, हामी छँदा पनि हिपिजमको राम्रो प्रभाव थियो त्यो बेला पनि। मान्छेले हिपिजमको एज ए मुभमेन्ट त सेलाइसकेको थियो, तर प्रभाव चाहिँ निकै थियो।
त्यो बसिरहेको थियो कतै न कतैबाट,
अनि धेरै मान्छे जो चाहिँ मैले भेट्ने मान्छेहरू भन्छन् हिपिजम नभएको भए हामी आत्महत्या गर्थ्यौँ।
त्यसै भन्थ्यो मान्छेले।
किन भन्नाले सोसाइटीले हामीलाई चाहिँ फ्री हुनै दिएन।
मान्छेले होइन त्यो एरामा त गुरु कुरा गर्दाखेरि मान्छेले अरू धेरै थोक पनि ट्राई गरे नि त त्यो एरामा। Acid was a very big thing होइन, अफकोर्स यता बेलायततिर हेर्दाखेरि वुडस्टकको कुरा भयो होइन, अमेरिकासमा हेर्दाखेरि सान फ्रान्सिस्कोमा र त्यो एन्टायर मुभमेन्टको टाइममा अभियसली होइन drugs was also big part. हामी नेपालको कुरा गर्नुपर्दाखेरि पनि त यता त 70s ताका त बसन्तपुरमा पनि त र काठमाडौँ वरिपरि पनि त I'm sure त्यो अहिलेसम्म नि तस्बिर हेऱ्यो भने त विड हो कि hash is found sold here भन्ने त तस्बिर। म त जन्मेको थिएन, हजुर त अब you're still young होला त्यो टाइममा होइन।
इडन भन्ने थियो नि,
इडन हजुर पनि जानुभयो
जानुभयो भनेको होटल थियो भन्ने थाहा थियो।
थियो थियो होइन, हेर्नु भएको छ त्यो
हेरेछु, तर म ड्रग्समा कहिल्यै पनि त्यसरी लागिनँ। म धेरै सानो छँदा मैले जाँड पिउन रुचाउँथेँ। म जाँड, रक्सी होइन जाँड, वाइट बियर होइन, राइस बियर त्यो रुचाउँथेँ।
रक्सी रक्सी जाँड छ्याङ राइस बियर,
बियर चाहिँ मेरो कहिले टेस्ट रहेन, रक्सी पनि रहेन।
यो अरू साइकोडेलिक्सहरू यस्तो
साइकेडेलिक्सै त के, त्यसलाई के भनिन्छ मलाई थाहा भएन। म्यान्ड्राक्स भन्ने एउटा औषधि पाइन्थ्यो, म्यान्ड्राक्स।
म्यान्ड्र्याक्स त्यो थाहा भएन,
त्यो खाएपछि चाहिँ एउटा आउट अफ कन्ट्रोल हुन्छ। अनि त्यो बेला त मैले चोरी चकारी गर्थेँ सानो दिनु। अनि त्यो म्यान्ड्राक्स खाएपछि जोस आउने, अनि न्यु रोडको त्यो बाहिर कोका कोलाको क्यारेटहरू राख्थ्यो, त्यसलाई उठाएर ल्याउने कि त्यति हटाउने।
जे गरिदिनु पनि सक्छु भन्ने।
मतलब त्यो बेला जोसै जोस मात्रै हुन्छ, होस हुँदैन थियो त्यतिसम्म। त्यो भनेको मेरो फेरि त्यो 13 वर्ष अगाडि, म 13 वर्षसम्म मात्र मैले बदमासी गरेको 12 वर्षसम्म मात्रै हो। त्यसपछि त म पेन्टिङमा आएँ होइन, त्यो बेलाको कुरा।
त्यो होइन, यसमा मैले थोरैमा पढ्न खोजिरहेको थिएँ होइन, अफकोर्स हामी कन्भर्सेसन गर्ने भनिसकेपछि साइको साइबरनेटिक्सको बारेमा थोरै पढ्न खोजिरहेको थिएँ मैले, के रहेछ त हुन्छ नि होइन, थट प्रोसेस के रहेछ भनेर। Would you mind explaining it?
अब फेरि पनि मैले अघि भने नि सबकन्सियस माइन्डको कुरा। यो माइन्ड कन्ट्रोल मेथडमा के हुन्छ त भन्नाले हामीले कन्सियस माइन्डलाई सबकन्सियस माइन्ड, सबकन्सियस माइन्डले सबकन्सियस माइन्डलाई कन्ट्रोल गर्न सक्यौँ भने हामीले जीवनमा जे चाह्यौँ त्यो प्रड्युस गर्न सकिन्छ। साइकोसाइबरनेटिक्सको मेन उद्देश्य भनेकै तपाईँले विचारलाई बदल्यो भने, तपाईँले कल्पना शक्तिलाई प्रयोग गर्यो भने तपाईँको फ्युचरलाई you can fabricate your future. किनकि मान्छे अहिले जुन अवस्थामा छ नि हामी, त्यो भनेको हाम्रो विचारले सेप गर्छ मान्छेलाई। मैले कुनै कुरालाई गर्न सक्छु भनेर आँट गरेँ भने म गर्न सक्छु त्यसलाई। तर मैले गर्न सक्दिनँ भने अनि त्यो मेरो विचारैले केमिस्ट्री चेन्ज गरिदिन्छ। मैले सक्दिनँ किनकि मैले तर्क ल्याउँछु नि, यो कारणले सक्दैन, यो कारणले सक्दैन, यो कारणले सक्दैन भनेर तर्क ल्याउँछु। त्यो तर्कको कारणले मैले त्यो सम्पन्न गर्न सक्दिनँ। त्यसकारण हेनरी फोर्डले एकचोटि भनेको थियो, when you say I can, you are right, when you say you can't, you are right. अनि म्याक्सवेल मल्स भन्ने डाक्टर म्याक्सवेल मल्सले साइकोसाइबरनेटिक्सको कन्सेप्ट ल्याउनु भएको हो होइन, किताबै छ उहाँको साइकोसाइबरनेटिक्स भन्ने। उहाँ चाहिँ प्लास्टिक सर्जन हुनुहुन्थ्यो। अनि प्लास्टिक सर्जन भएकै नाताले धेरै मान्छेको त्यो अनुहार चेन्ज गर्दा म्याक्सवेल मल्स त्यही किताब रहेछ, धेरै मान्छेको अनुहार चाहिँ चेन्ज गर्दा मान्छेको अनुहार चेन्ज गरेका प्राय मान्छेको अनह्याप्पी मान्छे ह्याप्पी भएको देखियो, असफल मान्छे सफल भएको देखियो। त्यसपछि उनलाई साइकोलोजीमा बढी चासो लाग्यो, यो साँच्चै चाहिँ अनुहार चेन्ज भएपछि मान्छे चेन्ज हुने हो कि या केही अरू तत्त्व छ। त्यो अनुसन्धान गर्दै जाँदा एउटा कुरा केमा ठोकियो भने सबै मान्छे जसको अनुहार चेन्ज भयो उनीहरू सफल भएका या ह्याप्पी भएका होइनन्। को भयो त भन्नाले जो बिहान उठेर वा हो मेरो त फेस चेन्ज भयो, अब म जे पनि गर्न सक्छु, अब हिजो गर्न नसकेका सबै कुरा गरेर देखाउँछु भन्ने जुन विचार गरे नि, पोजिटिभ थिङ्किङ, एफर्मेसन, तिनीहरू मात्रै सफल भएको देखियो। तर बिहान उठ्यो, अनुहार त राम्रै भयो, तर म त उही हुँ नि, मेरो जीवनमा के पो चेन्ज भएर अनुहार पो बदलियो, म त उही हुँ नि, म त बदलेकै छुइनँ नि। यो नेगेटिभ विचार गर्ने मान्छेहरू चेन्ज नभएको 5% त्यसरी भेटाएका रहेछन् डाक्टर म्याक्सवेल मल्सले। अनि त्यसपछि उनलाई के लाग्यो भन्नाले यो अनुहार चेन्ज गर्नुभन्दा विचार चेन्ज गरेर मान्छे बदलिन्छ भने विचार चेन्ज गरेर हेरौँ। अनि त्यसपछि मान्छेलाई चाहिँ अब मेडिटेसनको माध्यमबाट विभिन्न तरिकाबाट सबकन्सियस माइन्डमा लगेर विचार चेन्ज गरिदिने, विचार चेन्ज गरेपछि मान्छेको लाइफ चेन्ज गरेको देखियो। त्यसकारण जेम्स एलेन भन्ने साइकोलोजिस्टले पनि आफ्नो अनुसन्धानमा के भनेका थिए भने हाम्रो शताब्दीको सबभन्दा ठुलो खोज भनेकै यदि मान्छेले विचार चेन्ज गर्न सक्यो भने जिन्दगी चेन्ज गर्न सकिन्छ, यही ठुलो खोज हो। तर दुर्भाग्य विचार चेन्ज गर्न सक्छ भन्ने कसैलाई लाग्दैन फेरि, किनकि उसको बानी, उसको कन्डिसनिङ, उसको कल्चर, उसको नेसन सबैले उनलाई एउटै विचार गर्न बाध्य पारिरहेको हुन्छ। अब एउटा रेकर्डकै कुरा गर्ने हो भने 90% हाम्रो जुन विचार छ हरेक दिन दोहोरिन्छ, त्यो 10% मात्रै नयाँ विचार।
सो डिसिप्लिन्ड हुन्छौँ हामी।
डिसिप्लिन भन्दा पनि कन्डिसन्ड हुन्छौँ हामी। डिसिप्लिन त पोजिटिभ शब्द हो।
मैले अलि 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 गुड वेमा यसलाई राख्न खोजेको थिएँ होइन, हजुरले मिलाइहाल्नु भयो होइन।
डिसिप्लिन होइन, हामी कन्डिसन छौँ, त्यसकारण हामी बन्दी हौँ, राइट। अनि तपाईँ thinking out of the box भन्ने शब्द फ्रेज प्रयोग हुन्छ नि अचेल, त्यो भनेको के त भन्नाले जुन कल्चरल ब्याकग्राउन्डबाट आउने कुराहरू या चाहिँ एजुकेसनबाट हामीलाई कन्डिसन गरेको हुन्छ, त्यो कुरा अरूले गरे जस्तो नै त गर्ने हो। त्यो एजुकेसन भनौँ या कल्चर भनौँ, त्यो त लाखौँ करोडौँ मान्छेले गरेको कुरालाई तपाईँले फोटोकपी गर्ने, त्यसो गर्दा तपाईँको भ्यालु के? यो अरे फोटोकपी, राइट। त्यसकारण तपाईँले यसरी सोच्नु पर्यो कि करोडौँले नसोचेको कुरा सोच्यो भने करोडौँले तपाईँलाई हेर्छ, तर करोडौँले जस्तो सोच्यो भने कसैले कसैलाई हेर्दैन, किन भ्यालु नै हुँदैन। त्यसकारण भ्यालु क्रिएट गर्नको लागि आउट अफ the box सोच्नुपर्ने हुन्छ। आउट अफ the box सोच्नको लागि यो कन्सियस माइन्डको जुन घेरा छ नि त्यसलाई तोडेर सबकन्सियस माइन्डको रिसोर्स प्रयोग गरेर तपाईँले आफ्नो फ्युचरलाई स्वतन्त्रको कुरा अघि हामी गऱ्यौँ नि, स्व भनेको आफू भयो, तन्त्र भनेको सिस्टम, समाजको सिस्टममा होइन, किनकि समाज भनेको मुर्दाहरूले बनाएको परिपाटी हो, कल्चर भनेको मुर्दाहरूले बनाएको परिपाटी हो।
सुरुमा।
मुर्दा भनेको मैले अपमान गरेको होइन, उनीहरू गइसके, त्यो उनीहरूले उनीहरूको लागि बनाएको हो, मेरो लागि बनाएको होइन। किनकि उनीहरूको समयमा जे बनाएको उनीहरूलाई काम लाग्थ्यो, त्यसकारण उनीहरूको इन्भेन्सन, उनीहरू बुद्धिमान थिए। तर हाम्रो समयमा पनि त्यही कुरा, त्यही मुर्दालाई बोकेर हिँड्यौँ भने महादेवले सतीदेवीलाई बोक्नु, त्यो एनालोजीलाई हेर्नुहोस् त, त्यो उदाहरणलाई हेर्नुहोस् त, त्यहाँ पार्वती जन्मिसके, तपस्या गरिसके महादेव पोइ पाउँ भनेर। तर महादेव यता सतीदेवी बोकेर हिँडिरहेका थिए। जबसम्म सतीदेवी बोकिन्छ नि तबसम्म पार्वती त भेटिँदैन नि हौ। सतीदेवी भनेको पुरानो डेड मुर्दा, र जुन बेला सतीदेवी फालियो अनि मात्रै पार्वती भेटाइयो। हामी त्यही महादेव हौँ जो जिन्दगीभर लासलाई बोकेर हिँड्छौँ।
सो आजको दिनमा यसो हेर्दाखेरि प्रोग्रेस देख्दाखेरि त अब हजुरले त यङ उमेरदेखि नै बाहिर ट्राभल गर्नुभएको छ, you seen the world नि होइन। अब अघि नै हामीले ब्राजिलको कुरा गऱ्यौँ होइन, साउथ अमेरिकाको साथीहरूको कुरा गर्नु पऱ्यो भने त कमै हुनुहुन्छ होला आजको दिनमा होइन। यसो सोच्दाखेरि हामी जहाँबाट आएछौँ होइन, कतिजना साथीहरू त अहिले मोस्ट प्रोबब्ली त्यही हुनुहुन्छ होला, अर्को कुनै देश जानको लागि तल्लो बाटोबाट त्यतैबाट कतैबाट जाउँ कि भन्ने पनि सोचिरहनु भएको छ होला होइन। हजुर त एक हिसाबले भन्नुपर्दाखेरि आफ्नो काम आफूले सिकेको कुरा प्रिच गर्न र सिकाउन जानुभयो होइन। सो यत्रो संसार घुमिसकेर फर्केर आउँदाखेरि, हरेकचोटि बाहिर गएर कुनै वेस्टर्न नेसन गएर फर्केर आउँदाखेरि हजुरलाई कस्तो लाग्छ, हामी डेभलपमेन्टको हिसाबले चाहिँ कहाँ अगाडिसम्म पुग्यौँ, अथवा अझ डेभलप्ड हुनु मन छ कि साइकोलोजिकली डेभलप गर्नु मन छ कि मेन्टली डेभलप हुनु मन छ कि होइन हामी चाहिँ अब यो बाटोघाटोतिर चाहिँ लागौँ, बाटोघाटो चाहिँ डेभलप गर्नेतिर लागौँ, त्यो दुइटा पाटो छ नि त होइन, धेरै पाटो होला, मैले दुइटा मात्र पिक गरेँ होइन। हजुरलाई चाहिँ बाहिर गएर आउँदाखेरि फिल के हुन्छ त यत्रो घुमिसकेपछि कि देखिसकेपछि?
रसियाबाट फर्कँदा अब त्यो बेला रसियाबाट पहिलोचोटि, म दुईचोटि रसिया गएँ। पहिलोचोटि रसियाबाट फर्कँदा एयरपोर्टमा म क्वाँ क्वाँ रोएको थिएँ, नेपालको एयरपोर्टमा, किनकि त्यहाँको एयरपोर्ट हेरेर यहाँको एयरपोर्ट हेर्दा बिल्कुल कवाडी थियो नि त्यो बेला एयरपोर्ट।
यहाँ कि उता? जन्मेको थिएन भन्न सक्दिनँ तर अब
बिल्कुल त्यो प्रिमेटिभ टाइपको थियो होइन हरेक कुरा। त्यो हेर्दा मेरो आँखाबाट आँसु झऱ्यो। त्यो रसिया, त्यही बेला रसियाको एउटा नदी, त्यो नदीको नाम सायद भोल्गा थियो होला, नाम एक्ज्याक्टली याद भएन। रसियाको बिचोबिच बगेको एउटा नदी छ। त्यो नदीको दायाँ बायाँ चाहिँ वाल उठाएर कतै बाँध बनाएर उनीहरूले त्यहाँबाट ट्रान्सपोर्ट गरिरहेको थियो। त्यो देख्दा त्यही बेला मलाई के लाग्यो भन्नाले हाम्रो देशमा कति नदी छन् नि, बागमती, विष्णुमती, यहाँ पनि दायाँ बायाँ वाल बनाएर चोभारमा कुनै बाँध बनाइदिने हो भने यो ट्राफिक जामको प्रब्लम धेरै कम हुन्थ्यो नि है। अनि यहाँ त रिसोर्सेस चाहिँ प्रचुर मात्रामा छ, तर काम केही पनि भएन। अनि हरेकपल्ट बाहिर जानु परेन अब। Not to progress is to go back भनिन्छ नि। हामीले प्रोग्रेस नगर्न साथ नै इन्डियाले गरेको प्रोग्रेसले हामीलाई पछाडि पारिदियो, चाइनाले गरेको प्रोग्रेसले हामीलाई पछाडि पारिदियो। अब सिङ्गापुर, जापान, अब कोरिया, जति पनि एसियाका देशहरू छन् नि, अफगानिस्तान छोडेर या पाकिस्तान छोडेर सबै देशसँग हाम्रो, इभन भुटानसँग पनि हामी हार्न पुग्यौँ डेभलपमेन्टमा। यानि यो भनेको के त भन्नाले हामी पहिलाभन्दा विकास नभएको होइन। फेरि म सानो छँदा जुन काठमाडौँ थियो, जुन नेपाल थियो, अहिलेको त्यो नेपाल होइन। तुलनात्मक रूपमा हामी धेरै त्यो समयसँग यो समयलाई तुलना गर्ने हो भने we are much more advanced now, त्यसमा शङ्का छैन। तर चाइना, इन्डिया र अरू एसियन मुलुकसँग तुलना गर्दाखेरि हामी धेरै धेरै ब्याकमा गयौँ। र यसरी ब्याकमा जानुको थुप्रै कारणहरू छन्। जनता र नेता दुवैको कारण छ। किनकि देश नेताहरूले बिगार्यो भन्दा त्यो नेतालाई चाहिँ चुन्ने काम जनताले गरेको हो। त्यसकारण जनताले नेतालाई बिगारिदियो, नेताले देशलाई बिगारिदियो भन्दा के होला। त्यसकारण मैले अचेल भन्ने गरेको छु, पार्टीलाई भोट नदिनु, असल मान्छेलाई भोट दिनु। असल मान्छे जुनै पार्टीको होस्, पार्टीको गुलाम बन्नु हुँदैन, जनता स्वतन्त्र हुनुपर्छ। असल मान्छेलाई भोट दिए मात्रै असल मान्छेले देश बनाउने हो। जसरी हर्क साङपाङ, बालेन वा गोपी हमालहरू या चाहिँ रेणुका दाहालहरू यसका उदाहरण हुन्, उहाँहरू मेयर हुनुहुन्छ कि उहाँहरूले आफ्नो ठाउँमा जति काम गरेर देखाउनु भयो नि, त्यो राष्ट्राध्यक्षहरूले प्रधानमन्त्रीहरूले गर्न नसकेको काम गरेर देखाउनु भयो नि। एउटा मान्छेको इच्छा शक्ति भए पुग्दो रहेछ नि त। देशमा त्यस्तो भएन। त्यसकारण अब बालेनलाई पनि त जनताले चुनेको हो, गोपी हमाललाई पनि जनताले चुनेको हो, अर्को साम्पाङलाई। यदि जनता सचियो भने देश नेता सचिँदो रहेछ भन्ने कुराको उदाहरण त भयो नि यो। त्यसकारण हजुरले सोध्नुभएको प्रश्न कि हरेकपल्ट बाहिरबाट यो भित्र पस्दा कस्तो हुन्छ भन्ने कुरामा, अब यो आध्यात्मिक क्षेत्रमा लागेपछि फेरि हाम्रो जीवन र जगतलाई हेर्ने दृष्टिकोण जहिले पनि पोजिटिभ रहन्छ, किनकि हरेक नेगेटिभ कुराको पनि फाइदा हुन्छ।
स्योर, बुझ्छु म।
नेगेटिभ कुराको पनि फाइदा हुने भएको कारणले गर्दा त्यो धेरै पीडित हुनुको आवश्यकता पर्दैन। तर विकासको कुरा प्रत्यक्ष देखिने भएकोले तुलना गर्दा देश पहिलाभन्दा विकास भएको हो, यो पोजिटिभ पाटो भयो। र अरू देशको तुलना गर्दा हामी धेरै डुबेको हो र त्यसमा जनता र नेता दुवैको हात छ।
ए, भेटरन पोलिटिसियन्सहरूलाई त भेट्नु भएको छ हजुरले नजिकैबाट होइन? अब यही लेमन वाटर पनि सँगै पिउनु भएको छ होला होइन? आउट अफ the box जुन कन्भर्सेसन हामीले अघि नै गऱ्यौँ नि, त्यो कन्भर्सेसन हुन्छ कि हुँदैन, भएको छ कि छैन? नाम नलिउनु।
त्यसरी सिरियसली हुँदैन। सत्तामा बसेका नेताहरूसँग हामीले भेट्दाखेरि सबै कुरा औपचारिक मात्रै हुन्छ। त्यो औपचारिकताको घेराबाट उहाँहरू बाहिर आउनै सक्नुहुन्न।
होइन, धेरै जसो त अहिले त 50s र 60sकै हुनुहुन्छ नि, मा जन्मेकै हुनुहुन्छ नि।
हो हो। अब पछिल्लो समयमा मैले प्रधानमन्त्रीलाई नै भेटेँ नि पुस 7 गते। बरु अलिकति सिरियसली राजासँग कुरा भयो। पुस 13 गते हाम्रो भेटघाट चाहिँ एउटा रिसोर्टमा भएको थियो बुटवलमा। अनि 10 मिनट जति सँगै बसेर भेट भएको थियो। त्यो बेला अलिकति अनौपचारिक कुरा उहाँले गर्नुभयो, यानि खुलेर। अनि मैले के बुझेँ भन्नाले राजा पनि राजै भइरहेको भए त सक्दैन थिएँ नि। जसरी मैले प्रधानमन्त्री 7 गते भेटेँ र उहाँसँग त्यसरी डिपमा कुरा गएन, किनकि उहाँ सत्तामा हुनुहुन्छ। त्यो सत्तामा बस्दाखेरि मान्छे एकदम सतर्क हुनुपर्ने हुन्छ। सत्ताबाट बाहिर आएपछि स्वतन्त्र हुँदो रहेछ। त्यसकारण संवाद स्वतन्त्र मान्छेसँग मात्रै हुन्छ, सतर्क मान्छेसँग हुँदैन।
कोसँग चाहिँ भेट्नु मन छ त हजुरलाई? अब भनौँ न, कोही न कोही छुट्या छन् भने संसारैभरिबाट कोसँग चाहिँ एकदम बस्नु मन छ तर बस्ने मौका चाहिँ अहिलेसम्म जुरेको छैन?
यिनै मैले नाम लिएका नेताहरू, जो बालेन भयो, हर्क भयो, गोपी भयो, रेणुका नै भयो, जसले देश बनाइरहेका छन्, उनीहरूलाई त सलाम ठोक्नु पर्यो नि।
होइन, इन्ट्रेस्टिङ। ए गुरु, रेकी हिलिङ भनेको के रहेछ? हिलिङ पनि भन्ने शब्द मैले जोडेँ होइन, तर यो मैले नबुझेको कारण चाहिँ मैले अफकोर्स मैले पहिलादेखि नै सुनिरहेको, थोरै पढेँ, तर मलाई त्यति साह्रो आइडिया छैन। प्लिज बताइदिनु सबैजनालाई।
यो डाक्टर मिकाओ उसुईले पछिल्लो समय जापानमा मिकाओ उसुईले ल्याउनु भएको कन्सेप्ट रेकी, रे भनेको युनिभर्सल भयो, की भनेको एनर्जी भयो। जो ब्रह्माण्डव्यापी एनर्जी हुन्छ त्यो एनर्जीलाई मेडिटेसनको माध्यमबाट हामीले च्यानल गर्ने, आफूमा ल्याउने, अनि आफ्नो हातको माध्यमबाट त्यसलाई अर्को मान्छेलाई पास गरिदिने। त्यसो गर्दा त्यो एनर्जी नपुगेरै एनर्जीकै अभावमा हाम्रो शरीरमा विभिन्न रोगहरू आउने गर्छन् र त्यो एनर्जी प्राप्त गरेपछि हिलिङको काम सुरु हुन्छ। यो अलिकति यसलाई साइन्टिफिक बेसिसमा कुरा गर्नुपर्दा निकोला टेस्लाले के भन्नुभएको थियो भन्नाले, if you want to understand the universe you have to think in the term of energy, vibration and frequency. Yes सारा ब्रह्माण्डलाई बुझ्ने तरिका भनेको ठोस रूपमा यसलाई बुझ्यो भने त यो लोकल हुन्छ, तर ऊर्जाको रूपमा बुझ्यो भने सबै नन लोकल हुन्छ, किनकि ऊर्जा भनेको जहाँ पनि हुन्छ।
sure.
र हाम्रो शरीरबाट इमिट भइरहेको हुन्छ ऊर्जा, जसलाई अरा भनिन्छ, आभामण्डल भनिन्छ। ब्रह्माण्डमा पनि ऊर्जा हुन्छ, जस्तै डार्क एनर्जीको कुरा छ अचेल। ब्रह्माण्डमा धेरै थरीका ऊर्जाहरू हुन्छन् र त्यो ऊर्जालाई हामी मेडिटेसनमा जाँदाखेरि हामी खाली हुँदै जान्छौँ नि, त्यो खाली भएपछि जहाँ खाली छ त्यहाँ चाहिँ ऊर्जा उत्पादन हुँदो रहेछ, कनेक्सन हुँदो रहेछ। जस्तै यो ग्लासमा अहिले पानी छ, पानी पिएँ भने खाली हुन्छ नि, यो खालीलाई पनि त्यहाँ हावा गएर भरेको हुन्छ, हावालाई स्वाट्ट तानिदियौँ भने त्यहाँ चुम्बकीय पावर आउँछ, जसले चाहिँ चारैतिरको कुरालाई तानिरहेको हुन्छ होइन। त्यस्तै जब मन खाली हुन्छ त्यो बेला you will be connected with the universal energy, अनि त्यो एनर्जीलाई चाहिँ तपाईँले च्यानल गरेर पास गरिदिने, त्यसपछि हिलिङ सुरु हुन्छ। यो चाहिँ जापानिजले पत्ता लगाएको कारणले गर्दा, तर यसको रुटमा बुद्धलाई नै त्यहीँबाट सुरु भएको भन्ने अवधारणा छ।
हजुरले सिक्नु चाहिँ कसरी, यो रेकी हिलिङ सिक्दाखेरि चाहिँ हजुरले कहाँबाट सिक्नुभयो? र
मैले त दिल्लीमा डाक्टर भी सुकुमारन भन्ने, उहाँ पनि इङ्ल्यान्डमा बस्नुहुन्थ्यो, चाइल्ड स्पेसलिस्ट। तर पछि उहाँले चाहिँ अल्टरनेटिभ मेडिसिन्स सिक्दै जाने क्रममा रेकी पनि सिक्नुभयो र उहाँले चाहिँ दिल्लीमा बेला बेला, उहाँ बस्ने त इङ्ल्यान्डै हो, बेला बेला दिल्ली आउनुहुन्थ्यो र ट्रेनिङ दिनुहुन्थ्यो, त्यसलाई रेकी दीक्षा दिनु भनिन्छ। र त्यही क्रममा मैले सिकेको। त्यसपछि मैले उहाँसँग फर्स्ट सेकेन्ड सिकेँ अनि सुधा बेदी भन्ने रेकी मास्टरसँग मास्टर डिग्री सिकेँ र त्यसपछि नेपालमा रेकी सुरु गऱ्यौँ। र अहिले त कतिपय हस्पिटलहरूमा पनि त्यो बिरामीलाई डक्टरहरूले विभिन्न किसिमको उपचार त गर्छन् नि, त्यसको साथसाथमा ह्युमन टचले पनि उसको इमोसनल वेलबिङ गरिदिने, उनलाई फिलिङ म मेरो पछाडि कोही छ भन्ने फिलिङ गराइदिने, यो साइकोलोजिकल्ली पनि ट्रिट गर्दो रहेछ र साथै चाहिँ हातबाट ऊर्जा पनि जाँदो रहेछ। यसकारण यो इमोसनल लेभलमा र सूक्ष्म लेभलमा दुवै मान्छेलाई हिल गर्दो रहेछ।
ह्युमन टच इम्पोर्टेन्ट हुन्छ नि।
एकदम इम्पोर्टेन्ट, किनकि एउटा अब साइन्टिफिकल्ली कुरा गर्दा हामीले सुनासाथ नै कसैलाई कसैको छालामा सुनासाथ नै अक्सिटोसिन लभ हर्मोन रिलिज हुन्छ, अलि लामो 15 सेकेन्डभन्दा बढी छोयो भने। त्यसकारण भर्जिनिया सटिर जस्ता फ्यामिली डक्टर्सहरूले वर्ल्ड फेमस छन् जो, उहाँहरूले के भन्नुभएको थियो भने यदि कुनै पनि रोगबाट टाढा रहनु छ भने दिनको 12 पल्ट जति हग गर्नु आफ्नो फ्यामिलीको कुनै मेम्बरलाई या कसैलाई, त्यो हगले पनि हिल गर्छ, किनकि त्यसले केमिकल चाहिँ चेन्ज गराइदिन्छ।
हो,
अनि जब हामी अक्सिटोसिन हर्मोनको कारणले ह्याप्पी फिलिङ गर्छौँ, रिल्याक्स फिलिङ गर्छौँ, त्यो रिल्याक्स हुँदाखेरि हाम्रो इम्युन सिस्टम, हाम्रो होमियोस्टासिस, जो बडीको सिस्टम मोर एक्टिभेट भइदिन्छ, जसले तपाईँलाई भएको रोगलाई हटाइदिन्छ, नभएकोलाई आउनु दिँदैन।
all the chemicals we already have it in our body नि भन्छन् नि, सबै केमिकल त आफ्नो हामीसँगै छ नि, हामीले नै बनाउँछौँ, हाम्रै मस्तिष्कले, हाम्रै इन्टरनल अर्गन्सले नै केमिकल्स बनाउँछ नि होइन।
बनाउनु हो।
कुन चाहिँ कतिखेर रिलिज हुनुपर्ने हो त्यो राइट टाइममा रिलिज भइदियो भने त पुगेको नि।
त्यसको लागि विचार चाहियो, पोजिटिभ एटिच्युड चाहियो, त्यहीँनिर।
यो डार्क एनर्जी भन्नुभयो त्यो के रहेछ? अहिले कन्भर्सेसन हुन्छ भनेर भन्नु नि, what is that?
होइन, डार्क यसो कुरा युनिभर्समा जहाँ हामीले एम्टी भनेका छौँ नि, त्यो ठाउँ चाहिँ एम्टी होइन, त्यहाँ एनर्जी छ भन्ने साइन्सको चाहिँ पछिल्लो कन्सेप्ट हो त्यो। पहिला त आकाश भनेको खाली भन्थ्यौँ नि हामीले, त्यो खाली होइन, त्यो most of the places are filled with the energy.
Good or bad?
Bad पनि हुन्छ एनर्जी, किनकि हामीले good energy, good vibe, bad vibe भन्ने त हुन्छ नि, राइट?
अहिले एउटा नयाँ कुरा छ नि, जसरी चाहिँ एकजना एकदम फेमस व्यक्ति संसारकै most probably one of the richest person Elon Musk होइन, one of the richest, I don't know if he's still the richest होइन, न्युरो लिङ्क भनेर चाहिँ उहाँले एउटा नयाँ कम्पनी सुरु गर्नुभएको छ।
Neuralink.
There you go, thanks for helping me out. हजुरलाई यो चाहिँ कस्तो लाग्छ, जसरी चाहिँ आफ्नो दिमागमा आफ्नो मस्तिष्कमा चाहिँ कतै न कतैबाट केही न केही चाहिँ माइक्रोचिप या केही न केही राखेर चाहिँ होइन, अब भनौँ न यसको पोजिटिभ साइड हेरेँ मैले, अफकोर्स अब त्यो नेगेटिभको कुरा गऱ्यो भने त धेरै होला होइन। कोही व्यक्तिले देख्न सक्दैन, उसले देख्न सक्छ। कोही व्यक्तिको भनौँ न प्यारालाइसिस भएको छ, ऊ चल्न सक्दैन, ऊ चल्न सक्छ होइन। सो कतै न कतैबाट यसरी चाहिँ डिभाइस इन्सर्ट गरेर चाहिँ होइन, साइन्स र टेक्नोलोजीको वेमा चाहिँ माइन्डलाई चाहिँ वर्क गराउने, हजुरको थट प्रोसेस के छ यसमा?
ओके, यो त सुरुवात हो।
हिलिङ त सुरुवात हो, उद्देश्य त्यति होइन नि। उद्देश्य त के हो भने एउटा ह्याप्पिएस्ट मान्छेको या इन्लाइटन मान्छेको सबै माइन्ड प्रोग्रामलाई तपाईँको माइन्डमा फिट गरिदिने। Can you imagine it? जस्तै मान्छे दुखी छ नि, दुखी हुनुको कारण के? एटिच्युड,
स्योर.
उसको एटिच्युड। कोही मान्छे सुखी छ नि साइकोलोजिकल्ली, किनकि उसको एटिच्युड, साइकोलोजिकल एटिच्युड होइन। त्यो एटिच्युडलाई नै ट्याक्क निकालेर अर्को ब्रेनमा चाहिँ प्रोग्रामिङ गर्न सक्यो भने दुनियाँमा रेभोल्युसन आयो नि। अबको युग त त्यहीँ त जाँदैछ, किनकि यो मेडिटेसन गरेर ट्रान्सफर्म हुने भनेको दुर्लभ केस भयो। मेडिटेसनले मान्छेलाई रिलिफ गर्छ, हिल गर्छ, सबै गर्छ, तर इन्लाइटन गरेको दुर्लभ भयो। बहुत थोरै मान्छे मात्रै ट्रान्सफर्म भए। साँच्चै ट्रान्सफर्मेसन त ट्रान्सफर्मै भएको मान्छेको प्रोग्राम दिमागमा स्वाट्ट फिट गर्न सक्यौँ भने त दुनियाँ त चेन्ज हुने भयो नि।
फ्युचर त्यो हो जस्तो लाग्छ हजुरलाई?
डेफिनेटली ट्रान्स ह्युमेनिजम भनिन्छ यसलाई। So we are heading towards transhumanism.
Interesting, no, I'm very excited for it होइन। अब यो ह्युमर पनि अब एकदम बिग पार्ट अफ मुभमेन्ट भन्ने सुनेको थिएँ मैले होइन। मुभमेन्टको बारेमा थोरै बताउनुहोस् न हजुरको मुभमेन्टको, किनभने you started the movement around मेरो पढाइअनुसार त 2000sमै हो। त्योभन्दा अगाडिदेखि नै एउटा थट प्रोसेस राख्नु भएको थियो कि म आफ्नै एउटा चाहिँ मुभमेन्ट चाहिँ खडा गर्छु, सुरु गर्छु भनेर।
यसो कुरा मुभमेन्टको कुरा त धेरै पछि आएको भयो। म त पहिला त आफ्नै सर्चमा थिएँ होइन। त्यसपछि मैले धेरै गुरुहरूलाई पछ्याउने क्रममा के देखेँ भन्नाले हरेक गुरुहरूको राम्रा कुराहरू हुन्छन् र केही ड्रब्याक्सहरू पनि हुन्छन्। अनि समस्या के त भन्नाले,
समस्या
समस्या के त भने जस्तै एउटा गुरुलाई पछ्याएपछि या एउटा धर्मलाई पछ्याएपछि अर्को धर्म त दुश्मन बनाइदिन्छौँ नि हामीहरूले। जसरी क्रिस्चियनहरूले हिन्दूहरूलाई दुश्मन मानिदिने, मुसलमानहरूले अरू धर्मावलम्बीलाई काफिर भनिदिने, त्यो शब्दै प्रयोग छ काफिर होइन। यति घृणा गरिदिने अरूलाई कि मेरै गुरु सर्वश्रेष्ठ, मेरै धर्म सर्वश्रेष्ठ। यसले त मान्छेको इगोलाई मात्रै फुलफिल गर्यो, जसको कारणले गर्दा मान्छे र मान्छेको बिचमा समझदारी, प्रेम चाहिँ हुँदैन, झगडा र युद्ध चाहिँ डेफिनेटली नै हुन्छ।
सबैले गर्दैनन्, तर अब त्यो हजुरले भने जस्तो त्यो कतै न कतैबाट अब अफकोर्स त्यो डिफ्रेन्स अफ ओपिनियन त भइ नै हाल्छ।
सबैले गर्दैनन् होइन, त्यो स्कुलिङमा निर्भर हुन्छ, कसरी स्कुलिङ गरेको। जसरी मेरो नै सर्वश्रेष्ठ भनेर लगाइदियो भने त त्यो सबैलाई के लाग्छ भन्नाले मैले जुन पछ्याएको छु म ठिक हुँ, अरू गलत भन्ने त लागिहाल्यो नि। त्यो प्रायः मैले देखेको पुरानो धर्ममा त त्यही नै भयो, तर नयाँ जुन मुभमेन्टहरू छन् नि, जसले नयाँ गुरुहरूलाई पछ्याइरहनुहुन्छ, उहाँहरूको पनि त्यही देखियो, हाम्रो गुरु सर्वश्रेष्ठ अथवा म सर्वश्रेष्ठ र अरूलाई केही थाहा छैन, मलाई बढी थाहा छ भन्ने कुरा।
हजुरलाई पनि त्यस्तो फिलिङ भयो कतै न कतै?
होइन, मान्छेहरू त्यही फिलिङ भएको त हो नि। मैले धेरै गुरुलाई पछ्याउँदाखेरि उहाँहरूले त्यो मेसेज चाहिँ चाहिँदै नचाहिने किसिमबाट इम्पार्ट गर्दो रहेछ। त्यसको कारणले गर्दा हामीले एउटा गुरुलाई पछ्याउँदाखेरि अरू गुरुका टिचिङ्सहरूलाई कि त त्यसलाई नेगेटिभ रूपमा हेर्ने, नेगेटिभ रूपमा नहेरे पनि इग्नोर गर्ने परिपाटी भयो कि माने हामी खोरमा थुनिए जस्तै, यानि सत्यका खोजीहरू एउटा खोरमा थुनिए जस्तै। त्यो मैले धेरै गुरु कहाँ बसेपछि बल्ल मलाई थाहा भयो। अनि त्यसपछि मलाई के लाग्यो भन्नाले यो परिपाटीलाई तोड्नुपर्छ। यानि वेदमा पनि एउटा वचन छ, आनो भद्रा क्रतो यन्तु विश्वतः, ज्ञान चारैतिरबाट वर्षुन् हामीमाथि,
जताबाट आए पनि भयो ज्ञान।
जताबाट। जसरी माउरीले मह एउटै फुलबाट त निकाल्दैन, जहाँबाट पनि निकाल्छ, राइट? त्यस्तै मैले ज्ञान पनि एउटै गुरुबाट किन निकाल्नु पर्यो, एउटै धर्मबाट किन निकाल्नु पर्यो, एउटै ठाउँबाट किन निकाल्नु पर्यो, जहाँबाट पनि ज्ञान आओस् न ममा। ओहो, त्यो खुल्ला मैले नदेखेको कारणले गर्दा अनि म त जति गुरुलाई पछ्याउँदै गएँ त्यसपछि पछि हट्दै गएँ। अब मनोक्रान्ति मुभमेन्ट, मन चाहिँ बाधा हो यसको लागि, त्यसकै क्रान्ति गरौँ। त्यसकारण हामीले नारा दियौँ। के नारा दियौँ भन्नाले यो संसारको सबै कुरालाई पोजिटिभ रूपमा हेर्नु, जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन ल्याउनु नै मनोक्रान्ति हो।
जहाँबाट ज्ञान आओस्, जताबाट आओस्, त्यो आकाशलाई खुल्ला राख्नुपर्छ। यही मान्यता अनुरूप मुभमेन्ट अगाडि बढ्यो।
कहिले स्टार्ट गर्नुभएको?
डेट याद भएन। अब पहिला आनन्द योग केन्द्र भनेर सुरु गरेको थियौँ हामीले, त्यो भनेको 43, 44, 45 सालतिरको कुरा हो। र त्यसको झन्डै चाहिँ 8-10 वर्षपछि मनोक्रान्ति भन्ने कन्सेप्ट चाहिँ त्यसपछि सुरु भएको।
17-18 वर्ष भइसक्यो मजाले नै, बेसी भयो।
त्योभन्दा बेसी भयो।
सो आजको दिनमा फर्केर हेर्दाखेरि मुभमेन्टको स्टार्ट काठमाडौँबाटै भयो, अहिले पोखरा अब
पोखरामा त हेडक्वार्टर हो।
हेडक्वार्टर भयो।
अहिले चाहिँ हामी अब देशको विभिन्न भागमा साथीहरू काम गरिरहेका छन्।
त्यो इन्भर्टेड क्वेसन मार्कको बुझाइदिनुहोस् न सबैजनालाई, मैले भन्न मिल्छ कि भने?
यो मैले सपनामा देखेको हो। सपनालाई प्रोग्रामिङ गर्न मिल्छ, त्यही साइकोसाइबरनेटिक्सको एउटा पार्ट त्यो पनि हो। ड्रिमलाई प्रोग्रामिङ गर्न मिल्छ, किनकि ड्रिम पनि सबकन्सियस माइन्ड हो।
But you don't remember your dreams. A lot of friends don't remember their dreams when they wake up.
सबै त सम्झिँदैन नि, तर मेजर ड्रिम त सम्झिन्छ फेरि। अनि सपनालाई प्रोग्रामिङ गरेर के सोध्ने त भन्नाले, ल यो मेरो मुभमेन्ट हो, मेरो क्वेसन, यो मुभमेन्टको लागि एउटा लोगो चाहियो, त्यो लोगो मेरो सपनामा आउँछ। अनि त्यसरी मैले प्रोग्रामिङ गरेर सोद्धाखेरि सपनामा के आयो, उल्टो प्रश्न चिन्ह आयो। अनि त्यसलाई अलिकति मोडिफाई गरेर हामीले कुण्डलिनी जागरणको सिम्बल चाहिँ बनायौँ। त्यहाँ चाहिँ 3.5 फनको चाहिँ तल, अनि त्यसपछि लाइन माथि छ, अनि ठोप्लो छ, यो उल्टो प्रश्न चिन्ह भयो नि। अनि त्यसलाई चाहिँ यो तल्लो भाग चाहिँ जुन छ नि, यसलाई यसको हाम्रो फिलोसफिकल व्याख्या के त भन्नाले हरेक मान्छे समाजको षड्यन्त्रभित्र जन्मिन्छ। कुनै पनि समाज, हिन्दू समाज, क्रिस्चियन समाज या इस्लामको समाज, समाज आफै चाहिँ एउटा षड्यन्त्र हो। किनकि समाज तपाईँलाई मुक्त बनाउन चाहँदैन। समाज ऊ आफै पर्सिस्ट हुनको लागि, कन्टिन्यू हुनको लागि तपाईँलाई एउटा टुल मात्रै बनाउन चाहन्छ, राइट? तपाईँ त्यो घुमेको घेराभित्र हुनुहुन्छ। त्यसकारण सिधा बाटो समाऊ, त्यो आफ्नै बाटो समाऊ र अनि मात्रै त्यो ठोप्लो जस्तै तिमी स्वतन्त्र हुन्छौ। That was the concept.
Interesting. So plan के छ त अब मुभमेन्टको हजुर? What do you want to leave behind?
अब यस्तो ठोस प्लान चाहिँ त्यसरी चाहिँ बनाउनु परेन, किनकि जीवन भनेको फ्लो हो, मोमेन्टमा बाँच्नु हो।
खोला जस्तै हो नि त अघि नको गुरु।
यहीँ पुग्ने भनेर खोज्यो भने चाहिँ फेरि ह्याप्पी हुँदैन, किनकि मेन कुरा त ह्याप्पिनेस हो नि, खुसी चाहियो, रिलिफ हुनु पर्यो होइन।
खुसी चाहियो।
त्यसकारण चाहिँ गोलमा पुगेर खुसी हुने होइन कि खुसी हुँदै गोलमा पुग्ने हो। गोल नपुगे पनि केही फरक छैन, तर खुसी हुनु चाहिँ अनिवार्य छ, किनकि गोलको पनि गोल ह्याप्पिनेस नै हो। सन्तुष्ट हुनु पर्ने। अमिताभ बच्चन जस्ता हाइटमा छोएका मान्छेहरू, शाहरुख खान जस्ता मान्छेहरू जुन छन् नि, उनीहरूलाई इन्टरभ्यू लिँदाखेरि त्यही भन्छन् कि सन्तुष्टिको कुरा चाहिँ कोही पनि मान्छे सन्तुष्टि देखिँदैन। अमिताभ बच्चनको कुरा मलाई याद आयो, तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्दा उनले के भन्यो, सन्तुष्टि भनेको साधु सन्त मात्रै हुन्छन्, म साधु सन्त होइन। यानि आखिरको खोज त सन्तुष्टि ह्याप्पिनेसको हो, अनि जुन कुरा सफलताको शिखरमा पुग्दा पनि हुँदैन। त्यसकारण happiness is not a goal, it's a process. त्यसैले अब योजना त हुन्छ, तर त्यो योजना हाम्रो चाहिँ गन्तव्य के अरे लक्ष्य चाहिँ होइन। प्रोजेक्टलाई चाहिँ गोल चाहिँ नबनाऊ।
प्रोजेक्ट गोल हुनु भएन होइन। कस्तो यो प्रोजेक्ट भनेपछि एउटा व्यक्तिको याद आयो, हिजो भर्खर भेटेको थिएँ मैले, एकदम बडो फेमस माउन्टेनियर हुनुहुन्छ होइन। अलिकति कति कुरा मिलिरहेको थिएन रहेछ, उहाँले धेरै चोटि नयाँ प्रयास गर्दै हुनुहुँदो रहेछ, त्यो मिलिरहेको थिएन। उहाँले भन्दै हुनुहुन्थ्यो कि हेर न यो मिलेकै छैन, यति प्रयास गर्दैछु मैले भनेर भन्दै हुन्थ्यो। मैले अनि मैले समय दिनुहोस् दाजु भइहाल्छ नि भनेर जिस्केर भनेको थिएँ होइन।
ओके।
मोस्ट प्रब्ली टाइम नै रहेछ होइन त, किनभने गुरु यो कहाँको यो हजुर मलाई भनिदिनु है, म समय हो भनेर भन्छन् नि, सुन्नुभएको छ नि हजुरले होइन?
मैं समय हूँ।
I am time होइन, मैले अङ्ग्रेजीमा नि भने। समयकै चक्रभ्यूमै हामी बसे होइन त।
Oh, definitely.
Interesting fact के रहेछ भन्दाखेरि हाम्रोमा 24 घन्टा, छेउको अर्को ग्रहमा हजारौँ, मङ्गल गयो भने अलिकति धेरै होइन, त्योभन्दा टाढा गयो भने फेरि सबै बदलिन्छ होइन।
हो। हो, सबै बदलिन्छ।
समय त त्यही अनुसार सूर्यकै चक्रव्यूहमा हामी जसरी घुमिरहेछौँ, टाइम त्यही अनुसार बदलिँदै जाने होइन त? हरेक ग्रहको टाइम अर्कै छ नि त।
टाइम हाम्रो वजन फरक हुन्छ हरेक ग्रहमा।
हामी 24मा छौँ होइन, 365। सो यो टाइमकै बन्दी होइन त हामी एक हिसाबले भन्दाखेरि।
यसरी बुझौँ न यसलाई। Time is the part of your mind. तपाईँ ननिदाएको रातमा रात लामो हुन्छ, राइट? तपाईँ थाकेको बेलामा बाटो लामो हुन्छ। So time does not exist psychologically. अनि जब तपाईँ माइन्डबाट बाहिर आउनुहुन्छ नि, थटबाट, त्यो बेला टाइम हुँदैन तपाईँको लागि। And that is the freedom.
So majority मान्छे तपाईँ गुरुकोमा आउँदाखेरि चाहिँ होइन स्ट्रेस बोकेर आउँछन् नि होइन?
डेफिनेटली.
मेजोरिटी स्ट्रेस आजको दिनमा के छ र भनौँ न 50 वर्ष अगाडि त नभनौँ, 40 वर्ष अगाडि के थियो होला स्ट्रेस र आजको दिनको स्ट्रेस के छ जस्तो लाग्छ हजुरलाई?
स्ट्रेस भनेको स्ट्रेसको कारण भन्नुभयो। पहिला पहिला स्ट्रेसको कारण हाम्रो मोर अफ फिजिकल हुन्थ्यो नि, जस्तै खान लाउन त्यही पीडा थियो। हाम्रो जमानामा त वर्षमा एकपल्ट फलफुल खाइन्थ्यो, वर्षमा जन्मदिनमा अन्डा खाइन्थ्यो होइन। तरकारी भनेकै बिहान आलु प्याज, बेलुका प्याज आलु हुन्थ्यो।
मासु शनिबार हुन्थ्यो, एकदम लकी भयो भने।
लक्की, त्यही त त्यस्तो थियो नि। त्यो सङ्घर्ष अब छैन नि त प्रायको हो। तर अब के छ त भन्नाले मान्छे ह्याप्पी हुन सकेन क्या। उनीहरूको लाइफ स्ट्यान्डर्ड त बढ्यो, तर साइकोलोजिकल्ली उनीहरू खुसी हुन सकेन। त्यसकारण चाहिँ अहिलेको मान्छेको समस्या भनेको मोर अफ साइकोलोजिकल, त्यो बेलाको समस्या मोर अफ फिजिकल। र अहिले स्ट्रेस हुने भनेको साइकोलोजिकल कारणहरू, जस्तै अब छोराले कुरा मानिरहेको छैन, छोरा बिग्रियो, श्रीमती चाहिँ या श्रीमान चिप्लिरहेछ, श्रीमती भट्किरहेकी छिन्, यस्तै यस्तै साइकोलोजिकल यति बढी चाहिँ भइदियो अहिले। त्यो पहिला त्यो फिजिकलिटीमा चाहिँ जसरी पनि चाहिँ पेट भर्नु पऱ्यो, जसरी पनि कमाउनु पऱ्यो भन्ने हुन्थ्यो नि, त्यो फोकस, त्यो कमाएन भने चाहिँ दिनरात काम गरेन भने खानै पाउँदैन भन्ने हुन्थ्यो। त्योबाट बिस्तारै चाहिँ समाज मुक्त हुँदै जाँदा, संसारभरकै समाज मुक्त हुँदै जाँदा मोर प्रब्लम चाहिँ साइकोलोजिकल भइदियो। यस्तो हुनुपर्ने यस्तो भएन, यस्तो हुनुपर्ने यस्तो भएन। अहिलेको समस्या भनेको मान्छेको आग्रहको समस्या छ। छोरा यस्तै हुनुपर्ने भइदिएन, श्रीमती यस्तै हुनुपर्ने भइदिएन, देश यस्तै हुनुपर्ने भइदिएन, नेता यस्तै हुनुपर्ने भइदिएन। यो भइदिएन भइदिएन भन्ने कुरा बोक्यो भने त्यो स्ट्रेस, त्यो अलि बिग्रियो भने डिप्रेसन, एङ्जाइटी बन्छ। त्यसकारण WHOले 2030सम्ममा, सन् 2030सम्ममा साइकोलोजिकल प्रब्लम नै मान्छेको नम्बर 1 प्रब्लम हुँदैछ भनेर प्रक्षेपण गरिसकेको छ। अब त्यो धेरै नजिक आउँदैछ र त्यसको लक्षण देखा परिसकेको छ। किनकि अहिले साना साना बच्चाहरूले आत्महत्या गर्न थालेका छन्, दिग्गजहरूले आत्महत्या गर्न थालेका छन्। अस्ति मात्रै डाक्टर प्रतिभा ढौबडेल है, 34 वर्षकी डाक्टर सर्जन, उनले आत्महत्या गरे। पहिला त्यस्तो दुर्लभ सुन्न आउँथ्यो। अनि अमेरिकामा बस्ने अर्जुन मैलालीको कुरा, जो चाहिँ समाजसेवी मान्छे है, सबैले चिनेको मान्छे, र त्यस्ता मान्छेले पनि आत्महत्या गर्थे, राइट। अहिलेको समस्या च्यालेन्ज भनेको आग्रह। साइकोलोजिकल्ली तपाईँ बन्दी हुनुहुन्छ, आफ्नै बन्दी। दुनियाँ यस्तै हुनुपर्छ, किन हुनु पर्यो? वाइ? त्यो आग्रह त तपाईँलाई सोसाइटीले दिएको हो नि, समाजले दिएको हो नि। त्यस
बस्नु त तर यही समाजमा पर्छ नि त।
बस्ने समाजमा हो, तर सुन्ने आफ्नै सुन्नु पर्यो। जसरी कमलको फुल हिलोमै फुल्छ नि।
लु गुरु, नेपालमा हजुरलाई होइन, if you want to take a break please let me know ल। नेपालमा हजुरलाई कतै ट्राभल गरेर चाहिँ हुन्छ नि होइन, आफूलाई एकदम मन सबसे शान्त भएको ठाउँ कि होइन, अब अफकोर्स पोखरा छँदैछ होइन, अब त्यो छ अरू कुनै ठाउँ हजुरको मन चाहिँ हुन्छ नि होइन, मेरो मन चाहिँ एकदम स्थिर हुन्छ यहाँ होइन, सबसे शान्त यहाँ छ भन्ने ठाउँ चाहिँ कता?
त्यो डेफिनेटली हिमालतिर जति जति तपाईँ हाइटमा चढ्दै जानुहुन्छ त्यति पिसफुल फिलिङ गर्दै जानुहुन्छ। तर एक्सट्रिम हाइटमा फेरि गाह्रो हुँदो रहेछ। हामी हिँड्दै चाहिँ लोमान्थाङसम्म पुग्यौँ, त्यहाँ त सास लिन गाह्रो, किन तलबाट झ्वाट्ट माथि जाँदा त हावै अक्सिजनको लेभलै कम रहेछ त्यहाँ। त्यसकारण टाउको दुख्ने आदि इत्यादि हुने धेरैलाई भयो हाम्रो अनुभवमा। त्यो चाहिँ गाह्रो हुँदो रहेछ धेरै हाइटमा।
अनि त्योभन्दा अलिकति तल जस्तै लेटे भन्ने एउटा ठाउँ,
हो लेते हो,
त्यो त मलाई स्विजरल्यान्ड जस्तो लाग्यो कि। त्यस्तो त्यति म मोहित भएँ त्यो ठाउँमा, आश्रम चाहिँ यहाँ बनाउनुपर्छ भन्ने फिलिङ चाहिँ भएको थियो। ग्लोबल वार्मिङ बढ्दो छ, त्यसकारण अब चाहिँ बुद्धिमान मान्छेहरू हिमालतिर सर्नुपर्छ।
आश्रमको आश्रम भनौँ है त गुरु त्यसो भए होइन।
हजुर।
आश्रमको अब यो यसरी लिउँ है म है, कतिजना साथीहरू, अब मैले अरू कसैले उ गर्नु त खोजेँ होइन, कतिजना साथीहरू जो सुनिरहनु भएको छ, कोही भनौँ न 10 दिन 15 दिनको मेडिटेसन जानुभएको छ होला, यस्तो यस्तो ठाउँ पनि पुगेँ गुरु म, अब कसरी यो एक्सप्लेनै कसरी गर्नुहुन्छ कि यस्तो पनि ठाउँ रहेछ नि जहाँ चाहिँ मान्छे चाहिँ हेलिकप्टरबाट ओर्लिन्छन्, मेडिटेसन गर्छन्, हेलिकप्टरमा बस्छन्, फेरि जहाजमा चढ्छन् अनि आफ्नो देश फर्किन्छन्, त्यस्तो पनि ठाउँ रहेछ।
नेपालमा।
मैले एकदम त्यो एक्सप्लेन मात्र म डिटेलमा गर्न चाहिनँ होइन। सो संसारैभरिका बिलियनियर्स, अब भविष्यमा त ट्रिलियनियर्स पनि हुन्छन् होला होइन, उनीहरूले पनि त्यो बिचमा कतै न कतैबाट ब्रेक खोजेर चाहिँ म इनर पिसको लागि चाहिँ म अलिकति समय छुट्याउँछु भनेर चाहिँ छुट्याएर पनि आउने ठाउँ हाम्रो देश पनि त हुनसक्छ नि, हुँदैन र?
डेफिनेटली मैले प्रधानमन्त्रीलाई दिएको ज्ञापन पत्रमा यही कुरा हो कि नेपाललाई चाहिँ स्पिरिचुअल मेडिटेसनको हब बनाइयोस्, किनकि नेपालमा हिमालको श्रृङ्खला छ, झन्डै 900 किलोमिटर कति छ, र यो सबै हिमालको श्रृङ्खलालाई जसरी कतारले उनीसँग पेट्रोल छ, ग्यास छ, संसारभरका मान्छे आउन्, हाम्रो ग्यास प्रयोग गरून्, हाम्रो पेट्रोल प्रयोग गरून् हो, र त्यसो गर्दाखेरि हाम्रो देशको पनि एकजना पार्टनर बनाउन्, त्यसरी एउटा प्रावधान राखेर अब कतारमा 4 लाख मान्छे म जाँदा होइन, कतारीहरू 70 लाख जति चाहिँ बाहिरको मान्छेहरू, उनको सारा देश बनाइदिनेको बाहिरको मान्छेले।
हजुर।
त्यही काम हामीले पनि गर्न सक्थ्यौँ। हाम्रो संविधानमा या चाहिँ कानुनमा सुधार्नु पर्यो भने सुधारेर कि संसारभरका मान्छे, यो देश 3 करोड नेपालीको होइन, 8 अरब मान्छेको लागि समर्पित स्पिरिचुअली भन्नु मिल्दैन। त्यसरी चाहिँ दुनियाँभरका मान्छे आउन्, आफ्नो स्पिरिचुअल सेन्टर बनाउनु हिमालको सेरोफेरोमा एउटा प्रावधान राख्नुपर्छ।
लुम्बिनी कस्तो लाग्छ गुरु हजुरलाई लुम्बिनी जाँदाखेरि होइन, जसरी अब लुम्बिनीमा बनिएको छ नि होइन, हरेक देशले, हरेक देश त नभनौँ, मेजोरिटी साथीहरूले चाहिँ आफ्नो जुन बनाएका छन् होइन। म अस्ति लुम्बिनी जाँदाखेरि मलाई बडो रमणीय लाग्यो त्यो होल जसरी चाहिँ हामीले डेभलप गरेका छौँ नि होइन। मेरो लागि पर्सनली मायादेवीको छेउको जुन त्यो पिपलको बोट छ, त्यो बोटको मुनि बस्दाखेरि म सबसे खुसी खुसी हुन्छु गुरु आजको दिनमा।
ओके,
अनेस्टली भने मैले, म त्यो ठाउँमा पुगेर मायादेवीको छेउको जुन पिपलको बोट छ त्यहाँ बस्दाखेरि होइन, यतापट्टि अशोका देखिने, यतापट्टि बुद्धको जन्म थलो ठ्याक्कै देखिने होइन, र अगाडिको जुन त्यो पोखरीको छेउमा जुन पिपलको बोट छ, हजुरले बुझिसक्नुभयो मैले भने होइन, त्यो मेरो फेभरेट ठाउँ हो संसारकै।
Okay okay.
सबैजना आउन् भन्ने एउटा इच्छा त छ नि त मेरो पनि होइन। सो लुम्बिनी हजुर जाँदाखेरि हजुरलाई कसरी कस्तो लाग्छ?
Wonderful, wonderful, त्यसमा शङ्कै छैन। लुम्बिनी मैले सोचेको जुन सपनाको संसारको एउटा पार्ट लुम्बिनी पनि हो, त्यसमा त शङ्का भएन।
हजुर हो नि।
तर लुम्बिनीको मौसमले चाहिँ धान्दैन, किनकि तराई चाहिँ गर्मी महिनामा एक्सट्रिम छ, अनि एक्सट्रिममा चाहिँ मेडिटेसन हुँदैन। हिमाल पनि एक्सट्रिम हुन्छ। त्यसकारण स्पिरिचुअल ग्रोथको लागि के हुनुपर्छ भने मौसमअनुसार चाहिँ एउटा मौसममा हिमालमा बस्ने, अर्को मौसममा चाहिँ तराईतिर बस्ने, त्यो दुवैतिरको खुल्नुपर्छ। त्यसरी त्यो लुम्बिनी त भइ नै गयो होइन।
सो यसो हेर्दाखेरि जे होस् हजुरको चाहना पनि एउटा चाहिँ आश्रमहरू जता पनि, तराईमा पनि, पहाडमा पनि, हिमालमा पनि चाहिँ आश्रमहरू भयो भने चाहिँ संसारैभरिका मान्छेहरू आउन सक्छन्।
अनि मैले यो आश्रम भनिरहँदा हिन्दू धर्मको मात्र भनेको होइन, जस्तै लुम्बिनी त बुद्धिस्टहरू मात्रै भयो नि, त्यहाँ त अरू धर्मावलम्बी त अट्दैन होइन। त्यो हिमालको क्षेत्रमा चाहिँ जो आएर बसे पनि स्पिरिचुअल क्षेत्र हुनु पऱ्यो, त्यो मेडिटेटर हुनु पऱ्यो, जुनै सम्प्रदायको होस्। यसलाई चाहिँ एउटा मैले धार्मिक क्षेत्र भन्न खोजेँ होइन, जस्तै हिन्दूको बौद्धको यो धार्मिक क्षेत्र भयो। मलाई स्पिरिचुअल भनेको त्यो धर्मको पनि लक्ष्य त स्पिरिचुअलिटी हो होइन, सत्य हो। त्यसकारण त्यो सबै क्षेत्र चाहिँ एउटा मेडिटेसन हबको रूपमा जसमा जैनहरू पनि मेडिटेसन गर्छन् होइन। अब को को जो आए पनि,
जो आए पनि भयो, 8 अरब भन्ने बित्तिकै त जो आए पनि भइहाल्यो नि, त्यसमा त रिलिजन त हुनै भएन नि, जो आए पनि भइहाल्यो नि संसारबाट भएर।
जो आए पनि नै भएन। हो, त्यसरी चाहिँ त्यो क्षेत्रलाई हामीले स्पिरिचुअल सेक्टरको रूपमा संसारलाई फिर्ता दिनुपर्छ कि हामीले कब्जा गरेर राख्यौँ।
दिइहाल्नु भने नेक्स्ट जेनेरेसनलाई चाहिँ, नेक्स्ट जेनेरेसन र जेनेरेसन आफ्टर द्याटलाई चाहिँ हजुरले चाहिँ कतै न कतैबाट चाहिँ यसरी हामीले चाहिँ नेपाल स्पिरिचुअल हब भनेर चाहिँ राख्यो भने चाहिँ बेस्ट हुन्छ होइन?
हो, डेफिनेटली, किनकि यहाँ बुद्ध पनि जन्मनु भयो, पशुपतिनाथ पनि यहीँ भयो, हिन्दूहरूको आराध्य होइन। अनि बुद्धको कारणले चिनबाट र जापान यो जति बुद्धिस्ट कन्ट्रीबाट जति पनि मान्छे आउने भयो। अनि पशुपतिनाथको कारणले गर्दा त्यहाँ अरबौँ चाहिँ हिन्दूहरू छन्, उनीहरूको पनि थलो भयो। यसलाई स्पिरिचुअल हब बनाइदियो भने यो कतारको चाहिँ पेट्रोलभन्दा कम चिज चाहिँ बन्दैन कि यो।
दुईवटा छिमेकी देशहरूबाटै धेरैजना साथीहरू आइदिनु भयो भने पनि हामीलाई त काफी नै छ नि होइन त?
डेफिनेटली काफी छ, काफी छ। अब हामीले चाहिँ देशलाई कब्जा गरेर बसे जस्तो भयो कि होइन, अरूलाई छुन नदिने, आफूले केही गर्न नसक्ने, हाम्रो हृदय धेरै सानो भयो।
ट्राभल प्लान्स के छ अब, कता कता जाँदै हुनुहुन्छ यो वर्षको प्लान?
त्यसरी प्लान एक
बन्छ कि बन्दैन?
अब अरूले बनाउने हो, मेरो कुनै प्लान छैन। जहाँ बोलायो, जहाँ जहाँ प्लान बन्छ त्यसरी गइरहेको हुन्छ। तर मेरो यहाँ जानुपर्छ, यो गर्नुपर्छ भन्ने खासै आग्रह हुँदैन।
स्ट्रेस छैन नि?
स्ट्रेस हुन्छ, तर त्यो 4 मिनटभित्र जान्छ।
छ चारै ठ्याक्कै।
ठ्याक्कै भनेको त्यो 4-5 मिनट, म्याक्सिमम् आधी घन्टा। स्ट्रेस त किन नहुनु, स्ट्रेस चाहिँ भएन भने चाहिँ, स्ट्रेस भनेको नेगेटिभ होइन नि। You stress र डिस्ट्रेस भन्ने शब्द प्रयोग हुन्छ। डिस्ट्रेस भयो भने तपाईँ सुत्न सक्नुहुन्न, that harms you होइन, त्यसले मात्रै प्रब्लम ल्याउँछ। अनि स्ट्रेस केही पनि भएन भने you will do nothing. Certain amount of स्ट्रेसकै कारणले गर्दा we grow. त्यसकारण त्यो स्ट्रेस चाहिँ मैले पनि झेल्ने गर्छु, तर त्यही स्ट्रेसको कारण बढ्ने पनि गर्छु। तर त्यो स्ट्रेसलाई म आधी घन्टाभन्दा अगाडि चाहिँ जान दिन्न, किनकि स्ट्रेस चाहिँ डिस्ट्रेस भनेको केमा हुन्छ भन्नाले समस्या दुई किसिमका आइपर्छन्। एउटा मैले सल्टाउन सक्ने समस्या, अर्को चाहिँ मेरो बसमा नभएको समस्या। पहिले त मैले क्वेसन गर्नु पऱ्यो, आर्ट अफ क्वेसनिङलाई चाहिँ युज गर्नु पऱ्यो। मलाई आइरहेको समस्या सल्टाउने मेरो बसको हो कि होइन, होइन भने फर्गेट it, त्यसलाई accept it, ignore it, accept or ignore it होइन। त्यही सल्टाउनै नसक्ने समस्यामा फस्यो भने मान्छे बौलाउन थाल्छ, त्यो डिस्ट्रेस बन्छ, निद्रा लाग्दैन। त्यसकारण सल्टाउन नसक्ने समस्यालाई स्वीकार गर कि चाहिँ उपेक्षा गर्ने, सल्टाउन सक्नेलाई चाहिँ अनि लागि पर्यो, किनकि त्यो लागि परेन भने फेरि त्यो स्ट्रेस लामो हुँदै जान्छ। यदि प्रब्लम छ भने अहिलेको अहिले चाहिँ त्यसलाई सल्टाइदियो, सल्टाउने प्रोसेसमा जाऊ। जस्तै कोही मान्छेसँग केही कारणवश मिसअन्डरस्ट्यान्डिङ भयो, तुरन्त गएर भेटिहाल, तुरन्त कल गरिहाल। अहिले उसलाई चाहिँ अब भोलि गरौँला पर्सि गरौँला गऱ्यो भने रातमा त्यही आइरहन्छ, सपनामा त्यही आइरहन्छ होइन। त्यो त स्ट्रेसको कारण बन्छ नि। जहाँ जहाँ समस्या हुन्छ मैले सल्टाउन मिल्ने हो भने इमिडिएटली do it. उसलाई आधी घन्टाभन्दा अगाडि चाहिँ हुर्कन दिनु हुँदैन। ऊ पिपलको बोट जस्तो ठुलो भइसकेपछि त स्ट्रेस जाँदैन नि।
सो कतिजना साथीहरू हुनुहुन्छ होला आजको दिनमा होइन, म पावरको कुरा मात्र गर्छु होइन, कतिजना साथीहरू हुनुहुन्छ होला जोसँग आजको दिनमा पावर छ, बदलाव ल्याउने पावर छ, बदलाव चेन्ज होइन ल्याउने पावर छ, त्यो साथीहरूलाई के भन्न चाहनुहुन्छ?
के ल्याउने पावर? चेन्ज ल्याउने, बदलाव ल्याउने।
जुनैसुकै सेक्टर, मैले त्यो एकदम त्यो एउटा सेक्टरमा उ गरेर भन्न खोजेँ होइन।
होइन, ठिक छ, आफ्नो क्यापेसिटीलाई 10 टाइम्स बढाऊ अझ। तर त्यो बढाउनुको लागि एउटा कथा भन्नुपर्छ मैले। एकजना सिकारीको छोरोले सिकारी बाउलाई सोध्छन्, बाबा बाबा सफलताको रहस्य के हो? बाबाले भन्यो, भोलि भन्नुहुन्छ, किनकि कुनै पनि कुरा शब्दले बुझिँदैन, प्र्याक्टिकलिटी चाहिन्छ। जाउँ सिकार जाउँ। सिकार गए, एउटा मृग भेटेछ। ल छोरा बाण हानिहाल। छोराले टाढोमा बाण, धनुष बाण चाहिँ चढाए अनि यसै गरी स्वाट्ट हाने, मृग टाढो थियो, पुगेन बाण, लागेन। बाबु तिमी सफल भयो कि असफल भयो? पापा म असफल भएँ। अब एउटा काम गर, फेरि बाण चढाऊ। बाण राख्यो। अब बाणलाई तान, अघि जति मात्रै होइन, अब धेरै तान, अझ तान, अझ तान, अझ तान, कानसम्म ल्याऊ, अब फाल। त्यो बाण सुइँ गएर मृगलाई पर्छ र मृग ढल्छ। अब तिमी सफल भयो कि असफल? म सफल भएँ। हो, पहिला किन असफल भएको र अहिले किन सफल भएको? अहिले किन सफल भयो भने अहिले तिमीले बाणलाई पछाडि लग्यौ, टाढोलाई जति पछाडि लग्यो नि त्यति बाण अगाडि जान्छ। त्यसकारण दुई कदम अगाडि जानलाई एक कदम पछाडि जाने आँट गर्नुपर्छ। That's all about relaxation of your mind, meditation, relaxation. त्यो रिलिफ दिएन भने, मनलाई स्पेस दिएन भने त्यो बर्नआउट हुन्छ कि मान्छे। अहिले संसारमा धेरै मान्छेहरू जोसँग चाहिँ बदलाव ल्याउने हियाउ छ नि, प्राय मान्छेहरू चाहिँ बर्नआउटको शिकार भइदिन्छ एउटा पोइन्टमा गएर। किन भन्नाले उनीहरूले आफ्नो लागि स्पेस दिँदैन। त्यसकारण दुई कदम अगाडि जाने हो भाइ, एक कदम पछाडि जाने चाहिँ आँट गर। जो उँचे उँचे चले, यो जति जति उँचा उँचा जानु छ नि, त्यो उँचा जानुको लागि चाहिँ निचा आउनु चाहिँ धेरै आवश्यकता पर्छ। त्यो आँट गर्दैनन् मान्छेले। जस्तै तपाईँले रुख काट्नलाई बन्चरोलाई बेला बेला उड्याइरहनु पर्ने हुन्छ। त्यो उड्याउनु भनेको त ब्याकमा आउनु हो नि, नकाट्नु हो नि रुख त्यो बेला हो। त्यसकारण दुई कदम अगाडि जानु हो, तर एक कदम पछाडि आउनै पर्छ। त्यसकारण त्यो ऊर्जा भएका साथीहरूलाई रिल्याक्स गर्ने गर।
I like it, Guru. I like it. Fantastic. Thank you so much for your time, Guru. होइन, एकदम एकदम इन्ट्रेस्टिङ। मैले केही स्पेसिफिक कुरा हजुरसँग गर्नुपर्ने थियो, एनिथिङ हजुरलाई स्पेसिफिकली सबैजनालाई भन्नु मन थियो? स्पेसली धेरैजना यङ साथीहरू हुनुहुन्छ होइन, अहिले सुनिरहनु भएको छ।
अब हजुरले मेरो विषय त खास उप्काउनु भएको जस्तो मलाई लाग्दैन। म हजुरकै विषयमा छु अहिलेसम्म।
भन्नुहोस् न, म यहीँ छु।
सबभन्दा इम्पोर्टेन्ट चाहिँ एउटा कुरा के छ भने घटना र विचारको बारेमा हामीले एउटा घटना घट्छ, नेगेटिभ या पोजिटिभ,
जुनसुकै भए पनि
त्यसपछि हामी विचार गर्छौँ। पोजिटिभ घटना घट्यो भने हामी पोजिटिभ विचार गर्छौँ, नेगेटिभ घट्यो भने नेगेटिभ विचार गर्छौँ। जस्तै कोही मान्छे मर्छ मेरो परिवारमा, घटना नेगेटिभ भयो अनि म दुःखी हुन्छु। तर म दुःखी हुनुको कारण घटना हो कि मेरो विचार हो, म बुझ्दिनँ त्यसलाई। मेरो बुझ्ने फुर्सद पनि छैन। म त संसार बुझ्न हिँडेको मान्छे, आफूलाई बिर्सेको मान्छे। अनि रियालिटी के हुन्छ भन्नाले कोही गर्लफ्रेन्डले कोही बोयफ्रेन्डले छोडेर आत्महत्या गरिदिन्छन्, राइट? त्यसरी आत्महत्या गर्नुको पछाडि गर्लफ्रेन्डले छोड्नु त नेगेटिभ घटना हो, बोयफ्रेन्डले छोड्नु, तर उनीहरूले छोडेर म पीडित भएको हो कि त्यसपछि मैले गरेको विचारले पीडित भएको हो? आम मान्छेको बुझाइ के हुन्छ, उसैले मलाई दुःख दिएको हो या यो घटनाले म दुःखी भएँ। घटनाले दुःखी कोही पनि हुँदैन, घटनापछि गरेको विचारले दुःखी बनाउँछ। अनि घटना, you cannot change the घटना।
जे भइसक्यो भइसक्यो, भूतमा जान सकिएन।
त्यति मात्र होइन नि, घटना त आइ नै पर्ने कुरा हो नि। भुइँचालो रोक्न सक्दैन, कसैको मृत्यु रोक्न सक्दैन, कुनै रोग रोक्न अब जस्तै इन्केरेबल डिजिजहरू रोक्न सक्दैनन्। त्यस्ता थुप्रै कुराहरू कसैले धोका दिने मैले रोक्न नसकौँला, त्यो त उनीहरूको कुरा भयो नि, त्यो त ग्यारेन्टेड कुरा होइन। त्यसकारण अब मेरो श्रीमतीले मलाई धोका दिन्छ कि दिँदैन, श्रीमानले दिन्छ कि दिँदैन भन्ने कुरा त मेरो बसको कुरै होइन। त्यो त उसको कुरा हो, उसको कर्मको कुरा हो। My karma ran over your डगमा भनिन्छ नि।
Do good, good things are going to happen to you भने जस्तै भयो नि त होइन।
त्यसकारण मैले धेरै राम्रो गरेर पनि कसैले मलाई धोका दिन सक्छ नि। त्यो मेरो तर्फबाट धेरै राम्रो गरेँ, जस्तै आमा बाबाले छोराछोरीको लागि के गर्दैनन्, तर छोराछोरीबाट धोका पाउन सक्छ नि, पाइरहेका छन्, राइट? त्यसैले अब छोराछोरीले आमा बाबालाई धोका दिन्छन्, धोका दिएर आमा बाबा पीडित भएको हो कि त्यसपछि जुन विचार आउँछ नि, एक्सपेक्टेसन, मेरो छोराले यस्तो गर्नै नहुने, कस्तो सोचेको थिएँ, कस्तो भइगयो, हजारवटा नेगेटिभ कुराहरू सोध्छन् र त्यो विचारले केमिकललाई रिलिज गरिदिन्छ, स्ट्रेस हर्मोनलाई, खास गरी कार्टिसोललाई। अनि त्यो कार्टिजोलको लेभल चाहिँ बढ्दै गयो। अघि मैले भने नि, आधी घन्टामा तपाईँले त्यो कार्टिजोललाई चाहिँ रोक्न सक्नु भएन भने त्यहाँभन्दा पछाडि आएको कार्टिजोलले तपाईँको निद्रा खाइदिन्छ। निद्रा पनि एक दिन खाएर खासै फरक पर्दैन, 5, 6, 7, 8 दिन लगातार गयो भने अनि मेन्टल त्यो प्रब्लमको लक्षण देखा पर्न थाल्छ, जसलाई रोक्न बहुत गाह्रो हुन्छ। त्यसकारण समयमै के बुझ्नु पर्यो भने यो घटनाको कारणले समस्या आउने हो कि या विचारको कारणले हो, राइट? किनकि विचार त म रोक्न सक्छु, घटना त रोक्न सक्दिनँ। विचारलाई त मैले ठ्याक्कै चेन्ज गर्न सक्छु नि। जस्तै मेरो लागि गर्लफ्रेन्डले छोड्यो, विचार आयो ल म अब एक्लो हुने भएँ, ल यस्तो राम्रीले छोडेर गयो अथवा यस्तो राम्रो थियो। अब यसलाई त म रोक्न सक्छु विचारलाई, किनकि त्यहाँ पोजिटिभ विचार गरे पुग्छ। ल उसले छोडेर गएर के भएर ऊभन्दा राम्री खोजौँला। यसरी पोजिटिभ विचार गऱ्यो भने चाहिँ म त खुसी हुन्छु नि, राइट? अथवा घरमा बाउ आमा बित्दाखेरि पनि अब ह्युमन सेन्सेसनको कारणले हामी फिलिङ्समा त जान्छौँ, रुन्छौँ, धुन्छौँ, तर आमा बाबाले छोडेर जानु त प्राकृतिक नियम हो। उनीहरूका आमा बाबाले पनि छोडेर उनीहरू आएका हुन्, अनि एक दिन हामी पनि छोडेर जान्छौँ। त्यसकारण छोडेर जानु ठुलो कुरा भएन, तर त्यसपछि चाहिँ मैले बेटर के गर्न सक्छु त्यसरी क्वेसन गर्ने हो भने चाहिँ यो प्राकृतिक नियम हो भनेर स्वीकार्ने हो भने त म पीडित हुन्न नि, धेरै लामो पीडित हुन्न नि। त्यसकारण बाबाआमाको मृत्यु त रोक्न सक्दैन, तर त्यसपछि आउने दुःखलाई म रोक्न सक्छु।
सो एक हिसाबले भन्नुपर्दाखेरि कतै न कतैबाट त्यो थट र त्यो विचार चाहिँ पोजिटिभ राख्नु पर्यो।
डेफिनेटली। कि मौन बस्नु पर्यो। स्पिरिचुअलिटीमा के हुन्छ भन्नाले कुनै पनि दुर्घटनालाई चाहिँ don't give the words, just watch. शब्द दियो कि तपाईँ फस्नुहुन्छ। जस्तै नराम्रै भइरहेछ, नराम्रो त मेरो शब्द हो नि, त्यो राम्रो कि नराम्रो के थाहा। मैले अघि भने नि रसियामा यो नाङ्गै नुहाउनु चाहिँ उनीहरूलाई राम्रो हो नि, मेरो लागि पो नराम्रो भयो कल्चरल ब्याकग्राउन्डको कारणले, होइन? राम्रो नराम्रो हुँदैन, त्यो त मेरो शब्दले बनाउने हो नि। So control your thoughts and you will control the situation.
And do you share your thoughts with other people? कि you share your thoughts with yourself?
होइन, त्यो त यो त मेरो नितान्त व्यक्तिगत कुरा भयो नि। जस्तै मलाई पीडा पर्ने घटनाहरू घट्छ कि मैले क्वेसन गर्नु पर्यो यसको फाइदा के भनेर, किनकि त्यसको पनि फाइदा हुन्छ। कसरी छोडेर गयो फाइदा भयो, किनकि म उनीबाट आजाद भएँ। आजादी भनेको त चान्चन कुरा हो र।
पिन्जडामा बस्ने कि नबस्ने, होइन, सुगा बन्ने कि नबन्ने।
त्यसकारण ऊ हुँदाखेरि रमाइलो हुन्छ, तर ऊ नहुँदा पनि त स्वतन्त्र हुन्छ नि, फाइदै फाइदा हो नि।
के छुट्याएको छ त गुरु? त्यसको मतलब अब यसो भन्नुपर्दाखेरि आफ्नो लाइफमा कि यसो पछाडि फर्केर हेर्दाखेरि होइन, अब सच अ यङ एजबाट धेरै थोक गर्नुभयो होइन, अब त्यत्रो यङ एजमै अब विदेश पनि गयो, हामीले अघि नै कुराकानी पनि गऱ्यौँ होइन, के छुट्याएको छ जस्तो लाग्छ? Anything that you left behind गर्न बाँकी at a very young age? अहिले त भर्खर यो इन अर्ली 60s होइन,
होइन, यसो कुरा गर्न बाँकी के छुटेछ भनेर त्यसरी डिजायर राखेर बाँच्नु पनि फेरि दुःखको कारण।
डिजायर राख्नै भएन।
डिजायर राख्ने हो भने फ्लोमा बाँच्ने हो नि, जे जे पर्छ, जस्तै भोक लाग्यो खाने हो। एउटा फेरि पनि भन्नुपर्ने कुरा फिलोसफिकल्ली निड र विल अथवा निड र डिजायरको कुरा गरौँ। निड भनेको घाँस बाँस कपास र मेरो व्यवसाय अनुसारको मेरो आवश्यकता निड भयो। जस्तै यो यस्तो माइक चाहिँ अथवा यस्तो स्टुडियो सबैको लागि त आवश्यकता होइन नि, तर जसले काम गरिरहेको छ उसको लागि निड बन्छ। अरूले इच्छा गर्यो मेरो घरमा पनि यस्तो होस्, that will be the desire, किनकि मेरो कामै होइन त्यो। त्यसकारण मान्छे दुखी, डिजायरले मान्छेलाई दुखी बनाउँछ, निडले मान्छेलाई दुखी बनाउँदैन। त्यसकारण बाँच्ने निडमा हो। जस्तै काम गर्दा पनि अब हामीले आश्रम बनाइरहेका छौँ नि, त्यो डिजायर हो भने बनाउनु हुँदैन, त्यसले पीडा दिन्छ। निड हो भने अब धेरै मान्छेको निड हो भने, जस्तै अब धेरै मान्छे बिरामी पऱ्यो भने अस्पताल निड हुन जान्छ नि, राइट? त्यस्तै चाहिँ धेरै मान्छेलाई आवश्यक पऱ्यो भने उनीहरूको निड अनुसार चाहिँ आश्रम बढ्दै जानु त्यो स्वाभाविक कुरा हो। तर डिजायर गरेर मान्छे आओस् नआओस् म एउटा आश्रम बनाउनै पर्छ भनेर बस्यो भने that will be the need, के अरे डिजायर, अनि त्यसले मलाई दुःख दिन्छ। त्यसकारण मान्छे निडमा बाँच्नुपर्छ।
डिजायरलाई वाच गर्नुपर्छ।
हजुरको डिजायरहरू वाच गरिरहनु भएको छ त्यसमा?
डेफिनेटली, एकदमै।
त्यो हुँदै हुँदैन भन्ने त हुँदैन नि, डिजायर हुन्छ नि मान्छेको।
होइन, त्यसलाई त्यो निड भएर आउनु पऱ्यो कि, डिजायर पनि निड भएर आउनु पऱ्यो। हो, केटी त धेरै हुन्छन् नि, तर प्रेमिका भएर आउनु पऱ्यो कि।
यो कतिजना साथीहरूले सुन्दै हुनुहुन्छ होला, कास यसरी नै अब मेरो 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 निड पैसा छ, डिजायर पनि पैसा छ भन्दै हुनुहुन्छ होला कतिजनाले, होइन? अहिले छिटो चाहिएको छ नि त मान्छेलाई पैसा, छिटो ग्रोथ चाहिएको छ, छिटो फेमस हुनु छ, छिटो नम्बर्स चाहिएको छ। डिजिटल त हजुरले I'm sure अब हजुर नै आफै डिजिटलमा हुनुहुन्छ, अघि नै भन्नुभयो हरेक दिन हामी चाहिँ लाइभ गरिरहेछौँ भनेर, होइन? इच्छा लाग्दैन कहिलेकाहीँ? अब हजुरले हेर्नुहुन्छ कि हुँदैन, हजुरको टिमले हेर्छ होला, होइन? कास अहिले 1 लाखले हेर्दैछन्, 1 लाखको सट्टामा 1,50,000 भइदिए झन् कति दामी हुन्थ्यो होला भनेर त्यो नम्बरको गेम छ नि त अहिले त छैन र हजुर?
त्यस्तो लाग्छ, तर त्यसमा चाहिँ झुन्डिनौँ। लाग्नु त मानसिक बिजनेस भयो, तर त्यसमा झुन्डियो भने युल गो म्याड।
झुन्डा छन् नि त धेरैजना। टिकटक, गुरुले टिकटक हेर्नु भएको छ कि छैन?
मैले अरूको कुरा होइन, मेरै कुरा गर्दैछु।
सो जो झुन्ड्या छन् नम्बर्समा उनीहरूलाई के भन्ने?
उनीहरू छिट्टै मेन्टल प्रब्लममा जाँदै हुनुहुन्छ भनेर बुझ्ने, किन स्ट्रेसमा जान्छ उनीहरू। स्ट्रेस त सुरु भइ नै सक्यो होला, तर धेरै लामो भयो भने मेन्टल प्रब्लम हुन्छ। त्यो डब्लुएचओले त्यही भनेको हो, अबको युग भनेको मेन्टल प्रब्लमको युग हो। Don't worry.
Future के छ जस्तो लाग्छ गुरु? Like
Human future
in a sense अघि नै 8 अरबको कुरा गऱ्यौँ नि त हामीले, होइन? अफकोर्स नम्बर्स त बढ्दै जाने नै हो, होइन? What do you think the future is gonna be?
होइन, अहिले जुन वार भइरहेछ नि वर्ल्डमा, त्यो वारलाई मैले पोजिटिभ रूपमा हेर्छु, हरेक कुरालाई पोजिटिभ हेर्छु म।
वारलाई पनि why not?
किनकि आमा त्यो प्रसव पीडाबाट गुज्रेपछि त नयाँ सन्तान जन्मिने हो, होइन? त्यो पीडा हो, त्यो राष्ट्रले अहिले जुन संसारले पीडा भोग्न थालेको छ, सुरु गरेको छ नि, जस्तै ग्लोबल वार्मिङको चपेटामा संसार गइसकेको छ, यसलाई कुनै एउटा राष्ट्रले रोक्न सक्दैन। अनि यो ग्लोबल वार्मिङलाई रोक्न सक्दैन, किन रोक्न सक्दैन त भन्नाले यो ग्लोबल वार्मिङलाई यदि संसारका सबै देशहरू एउटै देश भइदिएको भए सकिन्थ्यो फेरि, राइट? किनकि यो एउटा देशको कुरै भएन यो। यहाँ मैले कोइला जलाउन रोकिदिन्छु, अर्कोले चाहिँ बढाइरहेको हुन्छ, होइन? किनकि ऊ स्वतन्त्र राष्ट्र हो, राइट? त्यस कारण यो धरतीबाट स्वतन्त्र राष्ट्र मेटिनुपर्छ कि सिङ्गो, जस्तै नेपाल एउटा प्रान्त हुनु पर्यो, भारत एउटा प्रान्त हुनु पर्यो, अमेरिका प्रान्त हुनु पर्यो, प्रान्त।
संसारको प्रान्त।
अनि एउटा चाहिँ सेन्ट्रल गभर्मेन्ट त्यसबाट चुनेर आएर एउटा सेन्ट्रल गभर्मेन्ट हुन्छ, होइन? त्यसलाई विश्व सरकार भनिन्छ। यो विश्व सरकार भएको भए ग्लोबल वार्मिङ रोकिन्थ्यो। अब विश्व सरकार त छैन, त्यस कारण ग्लोबल वार्मिङ रोकिँदैन। नरोकिएपछि मान्छेमा स्ट्रेस, तनाव चाहिँ यही कारणले पनि आइरहेछ। र त्यो तनावलाई पोख्नलाई फेरि हामीसँग सैद्धान्तिक विचारधाराले हामीलाई टुक्रा पारेको छ, राष्ट्रवादका विचारले या चाहिँ धार्मिक पृथकतावादका विचारले पृथक पृथक भएर बाँचिरहेको छ नि दुनियाँका मान्छेहरू। यो सबै मान्छेहरूले पृथक रूपमा बाँच्नुकै परिणामस्वरूप वार अनिवार्य हुन जान्छ। अनि जब वार लडिन्छ अनि वारको विभीषिका, पीडा, दर्द सबैबाट बल्ल धेरै कुरा गुमाएपछि त मान्छेले बुझ्ने हो। जस्तै मैले आँखा गुमाएपछि त आँखाको भाउ बुझ्ने हो, र मैले दाँत गुमाएपछि दाँतको भाउ बुझ्छु म, हात गुमाएँ भने हातको भाउ बुझ्छु म। तर छँदाखेरि त मलाई चाहिँ टेक फर ग्रान्टेड भनिन्छ नि, त तातो नि भुत्लो हुन्छ, तर नहुँदाखेरि त्यसको भ्यालु बढ्छ। त्यसकारण हामीले यो वारको माध्यमबाट, यो ग्लोबल वार्मिङको माध्यमबाट ठुलो सङ्कटबाट दुनियाँ गुज्रिनुपर्छ। त्यो सङ्कटले उसलाई एउटा पाठ सिकाउँछ कि अबको सरकार विश्व सरकार हुनेछ।
आश्रममा आउनको लागि के गर्नुपर्ने रहेछ गुरु? Anybody can walk into the ashram?
Of course, यसो छ, हाम्रो शिविर हुन्छ, त्यतिकै आएर पनि बस्न सकिन्छ, किनकि हामीसँग त्यहाँ 40-50 रोप्ने जग्गा छ, होइन? त्यहाँ गुफाहरू छन्, खोला छन्, जङ्गल छन्। त्यो
तस्बिर देखाउन सबैजना पोखराको
हाम्रो त्यो टेलर पनि छ नि हाम्रो।
वेबसाइट छ हामीसँग, छ, त्यो टिमले उ गर्छ मजाले, संसारैभरिबाट साथीहरू आउन सक्छन्।
संसारभरिबाट आउँछन्, आइरहेकै पनि छन्। अनि हाम्रो महिनामा दुईवटा शिविर हुने गर्छ, 1 देखि 5 र 15 देखि 19 सम्म। मेन शिविर त्यो हो। अनि त्यस बिचमा रेकीका कार्यक्रम पनि भइरहेका हुन्छन्, त्यसमा भाग लिन सकिन्छ।
एनिवेयर इन the world, यता नेपालबाट पनि धेरैजना साथीहरू पनि जोइन गर्न सक्छन् त्यो।
त्यो भइरहेकै त्यही हो। हामीहरूको क्यापासिटी चाहिँ 100+ हो अहिले, एकैचोटि चाहिँ साधना गर्न सक्छन् 100 प्लसले।
हेडक्वार्टर पोखरा भयो, फ्युचरमा अन्य
भइरहेको छ। अब निकट भविष्यमा एउटा झापातिर, किनकि हाम्रो पूर्वबाट यो इन्डियाबाट पनि हाम्रो साथीहरू आउँछन् यता, उनीहरूलाई धेरै टाढा पऱ्यो, सिक्किमबाट आउँछन् अनि यता सिलगढीबाट दार्जिलिङतिरबाट आउँछन्, उनीहरूलाई टाढा भयो। त्यस कारण हामीले एउटा अस्ति झापामा कार्यक्रम गर्दा यहाँ पनि आश्रम बनाऊ, शाखा खोलौँ भन्ने कुरा भएको छ र त्यहाँ जग्गा खोजिँदैछ।
यो देश विदेशबाट धेरैजना यङ साथीहरूले पनि हेर्नुहुन्छ होइन। टिभी अन गरेर त अनि गुगलमा गएर चाहिँ होइन, मैले अस्ति एउटा तस्बिर पनि हेरेको थिएँ, मलाई यो ठ्याक्कै टच बेस गर्नु मन लागेको थियो। एक्ज्याक्टली, मनोक्रान्ति पोखरा भनेर गरेर त अनि ठ्याक्कै तिमीले त्यो पनि भेट्छौ होइन। अनि गुरुको युट्युब चाहिँ एकदमै फेमस छ होइन। यहाँ open the first Manokranti centre, first one फेसबुकमा छ नि होइन। र तलको त्यो इको तल जाऊ त, हो त्यो भिडियो तलको फेसबुकको त्यसको तलको, यहाँ play this video as well.
यो पुरानो भयो,
यो पुरानो भयो होइन, यो पुरानो छ बाबु। गुरुको फेसबुकमै जाऊ न।
यो एडमा खोल्नुहोस् त, त्यो एड छ नि यो, त्यसलाई क्लिक गर्नुहोस् त।
हो त्यही राजेशलाई पनि आउनुभएको थियो, हेरेको थिएँ मैले। एकदम इन्ट्रेस्टिङ, एकदम इन्ट्रेस्टिङ।
यो हिप्नोसिसको प्रोग्राम हो।
हिप्नोसिसलाई आजको दिनमा डिस्क्राइब गर्नु पऱ्यो भने नि, जमानामा मलाई त्यो म सानो हुँदाखेरि एउटा मेजिसियन आउनुभएको थियो होइन नेपालमा, म स्कुलबाट हामीलाई लगेको थियो। त्यो सानो हुँदाखेरि त्यो मात्र याद छ कि मलाई होइन, एक हिसाबले हिप्नोसिसको गर्दाखेरि। तर गुड एनर्जीको त्यो जुन ट्रान्सफर हुन्छ नि होइन, गर्न सकिन्छ जुन हामीले भिडियोमा नि हेऱ्यौँ होइन, यसलाई डिस्क्राइब गर्नु पऱ्यो भने कसरी डिस्क्राइब गर्नुहुन्छ गुरु?
यसो कुरा हिप्नोसिसको रुटमा जाँदाखेरि यो पनि इजिप्टबाट सुरु भएको, किनकि हाम्रो सभ्यता नै इजिप्टबाट सुरु भएकोले most of the things are related with Egyptian civilization है। त्यहीँबाटै सुरु भएको। त्यहाँ इम्होटेप भन्ने एकजना मान्छेको नाउँ आउँछ, जो स्लिपिङ टेम्पल भनेर उनीहरूले बनाएका थिए त्यहाँ इजिप्टमा।
Sleeping temples.
अनि त्यहाँ पेसेन्टहरू विभिन्न किसिमका रोगबाट पीडित मान्छेहरूलाई मन्दिरमा लग्ने अनि त्यहाँ सुताउने, अनि उनीहरूलाई एक किसिमबाट मेडिटेटिभ मुडमा लगेर, हिप्नोटिक ट्रान्समा लगेर एउटा इन्फर्मेसन के प्लान्ट गरिदिने भने, अब तिमीहरू सुत्दा तिमीहरूको भगवान् आउँछ, त्यसले तिमीलाई तिम्रो रोगलाई हिल गरिदिन्छ, तिमीलाई रोगबाट निकाल्छ, त्यो सपना आउँछ। त्यसरी हिप्नोटाइज गरे। हिप्नोटाइजमा चाहिँ हिप्नोटाइज गरिसकेपछि इन्फर्मेसन त्यो इम्प्लान्ट गर्न मिल्छ। हिप्नोटाइज भनेकै त्यही हो। अनि त्यसरी हिप्नोटाइज्ड भएर इन्फर्मेसन ग्रहण गरेका मान्छेहरूले साँच्चै चाहिँ भगवान् देख्छ कि सपनामा, अनि हिल गरेको पनि देख्छ।
अघि नैको भिडियो फेरि प्ले गर्छु, गुरुको भिडियो इन्ट्रेस्टिङ। त्यो इजिप्सियन टाइममा पनि त्यसरी नै ऊ थियो।
सुरु त्यसरी भएको त्यहाँबाट।
हजुरले सिकाए चाहिँ हजुरले चाहिँ कता सिक्नुभयो गुरु?
यसो कुरा मैले त साइकोसाइबरनेटिक्स मेरो प्र्याक्टिस भयो होइन।
हो, थोरै यो भिडियो डिस्क्राइब गरिदिनु न, यो मोमेन्ट डिस्क्राइब गरिदिनु न।
अब यसमा के छ त भने
हजुर
यी सबैलाई हिप्नोटिक ट्रान्समा लगियो होइन।
हजुर।
अनि मैले इन्फर्मेसन के दिएँ त भने, अब तपाईँले मेरो हात छुनासाथ नै तपाईँले मेरो एनर्जीसँग कनेक्ट हुनुहुन्छ, त्यो इन्फर्मेसनै हो। अहिलेको कनेक्सन इजिप्टको कनेक्सनसँग जोड्नु, तपाईँले मेरो एनर्जीसँग कनेक्ट हुनुहुन्छ भन्ने इन्फर्मेसन छ उनीहरूको ब्रेनमा।
हो। ब्रेनमा।
अनि गएर मलाई छुनासाथ त्यो एनर्जी उनीहरूले फिल गर्छन्।
अनि रिलिफ हुन्छ।
अनि डेफिनेटली डेफिनेटली। अनि हिप्नोसिसको अर्को हाम्रो रुट चाहिँ यता हाम्रो शास्त्रमा पनि छ। भगवान् कृष्णका 64, सरी, भगवान् कृष्णका गुरु सान्दीपनी, उनलाई मन्त्रमा दीक्षा दिने, भगवान्लाई कृष्णलाई मन्त्रमा दीक्षा दिने गर्गाचार्य, तर उनलाई पछि गुरुकुलमा पठाए र गुरुकुलमा सान्दीपनी गुरुकोमा 64 कला सिके, विभिन्न किसिमका कलाहरू। त्यो कलामध्ये एउटा कलालाई चाहिँ वशीकरण कला भनिन्छ। वशीकरण is a sort of hypnosis. वशीकरणको मतलब के हो भन्नाले तपाईँको मनलाई मैले वशमा लिनु, आफ्नो वशमा लिनु, त्यसलाई वशीकरण भनिन्छ।
आफ्नो बसमा।
र वशीकरणको विकृतिमा पछि के भयो भने जस्तै पनि कुनै केटीलाई कुनै केटालाई मोहिनी लाउनु भन्छ नि, त्यसलाई पनि वशीकरण भनिन्छ। अब वशीकरण त हो नै, मन कन्ट्रोल गरियो, म त्यो केटासँग बिहे नै गर्दिनँ भनेर बसेको मान्छे त्यो केटा नहेरी बस्नै नसक्ने बनाइदिनु भनेको, अथवा उहीसँग बिहे गर्नको लागि आतुर बनाइदिनु भनेको त मन बसमा लिएको भयो, त्यसलाई वशीकरण भन्ने होइन। त्यो वशीकरणको एउटा रूप त्यो पनि हो।
एउटा पार्ट।
त्यसकारण यो इजिप्टमा पनि छ, यो रुट यता पनि छ है भनेको ऐतिहासिक रूपमा। तर पछि यसलाई चाहिँ एन्टन मेस्मरले, जो डक्टर पनि हुनुहुन्थ्यो, उहाँले 1770तिर यसलाई व्यापक बनाउनु भयो। त्यसकारण यसलाई मेस्मेरिजम पनि भनिन्छ।
मेस्मरिजम।
मेस्मेरिजम मेस्मरकै नामबाट आयो। पछि चाहिँ डक्टर ब्राडले आएर चाहिँ यसलाई अर्को नाम दिनुभयो, हिप्नोटिजम भनेर।
हिप्नोटिजम भनेर चाहिँ।
अनि यो शब्द फेरि हेप्टास शब्दबाट आएको भयो, जसको मतलब निद्रा हो। अनि हिप्नोटिजममा निदाउनु त हो, तर के निदाउने भन्नाले कन्सियस माइन्ड सुताइदिने, सबकन्सियस माइन्डलाई जगाइदिने,
जगाइदिने।
अनि त्यही सबकन्सियस माइन्डलाई चाहिँ प्रोग्रामिङ गरिदिने। जस्तै अघि हजुरले देख्नुभएको त्यो पार्टमा पनि त्यहाँ उनीहरूको कन्सियस माइन्ड सुतेको हुन्छ विभिन्न प्रोसेसबाट, अनि सबकन्सियस माइन्डमा प्लान्ट के गरिदियो कि तपाईँले मलाई छुनासाथ मेरो एनर्जी कनेक्ट हुन्छ।
हो।
त्यही एनर्जी भनेकै के हुन्छ, उसको नेचर नै चाहिँ भाइब्रेट हुन्छ, त्यो भाइब्रेट भइरहेको
होइन, यो एकदम एकदम इन्ट्रेस्टिङ होइन। मान्छेलाई कतै न कतैबाट अब हिल भयो भने हजुरलाई यो प्र्याक्टिसै हो नि होइन गुरु?
Practice।
It is a sense of practice नि, आर्टै हो नि।
डेफिनेटली। यसलाई आर्ट साइन्स, अहिले त साइकोलोजीको पार्ट नै हो नि यो। सिगमन्ड फ्रोइडहरूले पनि सुरु गरेका हुन् नि यो। र अहिले अब कलेजमा पनि यसलाई पढ्न पाइन्छ होइन, यसलाई हिप्नोथेरापीको रूपमा। यो त वर्ल्ड वाइड विषय नै हो। अनि एउटा रमाइलो पक्षहरू के हुन्छ त भने, जस्तै यो जति पनि ठुला ठुला बिजनेस कम्पनी हुन्छन् नि, तिनीहरूले पनि त्यो हिप्नोसिसको एउटा प्रयोग गरिरहेको हुन्छ। त्यो भनेको के हो त भने, कुनै कुरालाई तपाईँलाई बार बार रिपिट गरिदिने, त्यो बार बार रिपिट गरेपछि पनि ब्रेन चाहिँ बिस्तार बिस्तारै त्यो सबकन्सियस माइन्डमा प्लान्ट हुँदो रहेछ त्यो इन्फर्मेसन्सहरू।
भनिरहनु पर्यो होइन, अब यो मिठो छ खाइरहनु पर्यो तिमीले होइन, यो चाहिँ तिम्रो लागि राम्रो हो होइन, यो चाहिँ गरिरहनु पर्यो भन्न थालेपछि।
अनि जस्तै अब हामीले कसैको कुरा सुन्दाखेरि पनि ट्वाँ परेर सुन्छौँ नि, आँखै नझिम्क्याइकन सुन्छौँ, त्यो बेला हामी हिप्नोटाइज भइसकेको हुन्छ। भनेको मतलब कन्सियस माइन्ड चाहिँ काम गर्दैन, अनि सबकन्सियस माइन्डमा उसले भनेको कुरा प्लान्ट भइसकेको हुन्छ। त्यसकारण हिप्नोटिजम भनेको यो कुनै नौलो कुरा चाहिँ होइन, यो डे टु डेकै कुरा हो। जस्तै लभ पर्दाखेरि हामी के गर्छौँ, लभमा हामी सबैसँग प्रकारान्तरमा लभको त एक्सपिरियन्स हुन्छ। अनि त्यसमा केटाले केटीको आँखामा हेर्छ, केटीले केटाको आँखामा हेर्छ, आँखा नझिम्क्याइकन हेर्छ। 4 मिनटभन्दा बढी हेऱ्यो भने you feel love.
त्यो हो त्यसको मतलब 4 मिनट्स,
4 मिनट चाहिँ टुवा परेर हेर्नु पऱ्यो। अब हिप्नोसिसको प्रिन्सिपल नै त्यही हो फेरि,
4 मिनट
होइन, मतलब आँखामा हेर्नु,
हेरिरहने होइन, त्यसरी गरेर सबकन्सियस माइन्डमा।
त्यसरी लामो हेरिरह्यो भने त्यसले तपाईँलाई कन्सियस माइन्ड सुताइदिन्छ।
स्वरले पनि गराउँछ त्यो।
स्वरले गर्छ, टचले गर्छ, त्यस कारण मन्त्रको प्रयोग हुन्छ त्यसमा होइन।
हाम्रो पडकास्ट धेरैजनालाई त्यसैले मन पराएर रहेछ है, त्यसको मतलब हाम्रो स्वरले गर्दा होला है गुरु भन्न पाउँछु मैले।
Yes, of course, of course, of course. होइन, प्रकारान्तरमा हामी सबै हिप्नोटिस्ट नै हौँ। बेला बेला हामी किताब पढिरहँदा सबै कुरा बिर्सिन्छ हो, फिल्म हेरिरहँदा सबै कुरा बिर्सिन्छ। त्यसकारण रिसर्चले त के बताएको छ भन्नाले दिनको 2-3 पल्ट त हामी हिप्नोटाइज नै भइरहेका हुन्छौँ। यानि हिप्नोटाइज भनेकै के हो त भन्नाले चारैतिर के भइरहेको थाहा नहुनु, अनि जे भइरहेको छ त्यो बाहेक केही पनि थाहा That's it.
यसले हामीलाई हिप्नोटाइज गराइरह्यो त अहिले, पहिला थिएन नि यस्तो।
Of course, of course, थिएन। That's it.
यो 10 वर्षमा त मान्छे त त्यसैमा त छ त। त्यसको मतलब त्यहाँबाट निस्किने कसरी त? कुनै कुनै मूल मन्त्र छ यसको?
त्यसलाई काट्नलाई केही गर्नु परेन। पहिलो कुरा त त्यसलाई रिप्रोग्राम गर्न मिल्छ। त्यो हेरिरहँदा नै पनि जस्तै जुन चिज तपाईँले हेरिरहनु भएको छ बहुत आनन्द आउँदै जाँदा अब मलाई यो हेरेर आनन्द आउँदैन भनेर बार बार भन्नुहोस्, आउनु त्यो बेला त्यो फिलिङ्समा इन्फर्मेसन थप्नु हो कि हिप्नोसिस भनेको। फिलिङ्स भनेको फिमेल जस्तो हुन्छ, अनि इन्फर्मेसन यानि सूचना शब्द भनेको चाहिँ मेल जस्तो हुन्छ। त्यो मेल र फिमेल हो, स्पर्म र ओभा ट्याक्क मिलेपछि त बच्चा जन्मिने हो।
बेबी हुने हो।
त्यस्तै तपाईँको फिलिङ्स एकदम एक्सट्रिम फिलिङ्स, चाहे चाहिँ प्रेमको होस्, नेगेटिभ होस्, पोजिटिभ होस्, र त्यो बेला इन्फर्मेसन जहाँ प्लान्ट हुन्छ त्यसले नयाँ कुरा क्रिएट गर्छ। That's the hypnosis. एउटा उदाहरण दिउँ। अब जस्तै गान्धीलाई दक्षिण अफ्रिकामा ट्रेनबाट कोक्रे ठ्याक ल्याएर फालिदियो है कि, त्यो त सबैलाई थाहा भएको कहानी। उनी त पैसा कमाउनु गएका थिए नि दक्षिण अफ्रिका, उनी मोहनदास करमचन्द गान्धी होइन। त्यसपछि उनको फिलिङमा फिलिङ हर्ट भयो, नराम्ररी हर्ट भयो नि उनलाई। त्यो हर्ट भएकै बेलामा, पीडित भएकै बेलामा उनले जुन विचार गरे त्यो पोजिटिभ विचार गरे के त अब म आन्दोलनमा लाग्छु, गोराहरूको, हाम्रो देशबाट गोराहरूको शासनलाई अन्त्य गर्ने आन्दोलनमा लाग्छु। यो कुन बेला भन्यो त भन्नाले जब उनी नराम्ररी हर्ट भयो, राइट, उनी हिप्नोटाइज भयो, सेल्फ हिप्नोटाइज, र त्यसपछि उनको आन्दोलन सुरु भयो। त्यस्तै नेपालकै कुरा गर्दाखेरि एकजना केटा जो त्यो बेला टोले गुन्डा मानिन्थे, साइकल चढेर हिँडिरहेका, राणाले समातेछन्, साइकल चढ्ने अधिकार त हाम्रो हो, तिमीहरूको हो र भनेर खोसेछन्। त्यो बेला उनलाई इगो हर्ट भयो नराम्ररी। त्यसपछि उनी आन्दोलनमा लागे राणा शासन हटाउने, उनको नाम गणेशमान भएर निस्के। त्यसकारण यहाँ लिङ्क हेर्नुहोस् त सेल्फ हिप्नोसिसको। जब हामी एकदम डिपमा जान्छौँ इमोसनमा, पोजिटिभमा या नेगेटिभमा, त्यो बेला इन्फर्मेसन जे दिन्छौँ त्यसले हामीलाई हिप्नोटाइज गर्छ र हिप्नोटाइज गरेपछि हाम्रो शरीरले त्यही अनुरूप एक्ट गराउँछ। यसरी हेर्दा हामी जति पनि मान्छे बर्बाद भएका मान्छे देख्छौँ नि, त्यो पनि हिप्नोसिसै हो एक प्रकारको। किनभने उनीहरू हर्ट भएको बेलामा उल्टो उनीहरूले आफूले आफूलाई गाली गर्छ, म बाँच्न चाहन्न, म मर्छु, मलाई सबैले हेप्छ। त्यो त उसलाई साह्रै हर्ट भएको बेलामा भनेको उसले। त्यो बेला फेरि इन्फर्मेसन के थप्यो, अब म बाँच्न चाहन्न। अनि त्यो इन्फर्मेसनको कारणले गर्दा अब केमिकल शरीर भनेको त केमिकलै केमिकल लोडेड छ, अनि बाँच्न नचाहने भन्ने इन्फर्मेसन गयो नि, अनि जुन जुन चिज खाँदा रोग लाग्छ त्यो खान मन लाग्ने, जहाँ जाँदा ऊ बर्बाद हुन्छ त्यहाँ जान मन लाग्ने हो। यसरी उन प्रोग्राम्ड भयो कि, अनि बिस्तार बिस्तारै उनले चाहिँ बाँच्ने भन्दा पनि मर्ने मर्ने काम गर्दै जान्छ, किनकि उनले आफूलाई प्रोग्राम गर्यो।
त्यसै कारण चाहिँ ठ्याक्क जब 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 समस्या आउँछ, जब जब कुरा मिल्दैन, जब जब नेगेटिभ फिलिङ्सहरू आउँछ, कसरी चाहिँ त्यसलाई चाहिँ पोजिटिभनेसतिर चाहिँ धकेल्ने भन्ने मात्र थट प्रोसेस चाहिँ राख्नु पर्यो।
नेगेटिभ पीडा हुनासाथ नै पोजिटिभ कुरा गरौँ न। त्यो एकजना केटा चाहिँ अर्चले भन्ने गाउँमा गाई चराउन जान्थे होइन, अनि उनी कविता, एकजना कवि त्यहाँ कविता लेख्ने गर्थे, पछाडि बसेर कविता वाचन गर्थे। फुच्चा तेरो काम चाहिँ गाई चराउने हो, कविता पढ्ने लेख्ने होइन भनेर गाली दिएछन् कविले। त्यसले उसलाई हर्ट भयो फिलिङ। त्यसपछि उनले एक के लिए पख म पनि एक दिन तिम्रोभन्दा राम्रो कविता लेखेर देखाइदिन्छु।
हो त।
त्यसपछि उनले कविता लेख्न थाले। अहिले उनलाई हामी लेखनाथको रूपमा चिन्छौँ, नत्र त उनी गाई चरुवा त थिए। त्यसकारण मान्छेलाई महापुरुष बनाउनु पनि विचारै हो, मूर्ख बनाउनु पनि विचारै हो। इमोसन आएको बेलामा नेगेटिभ विचार गर्नु हुँदैन, मेन कुरा। त्यो बेला गर्ने पोजिटिभ विचार, चाहे इमोसन पोजिटिभ होस् नेगेटिभ होस्।
And that's such a beautiful, very Fantastic, fantastic closing line, fantastic closing line, Guru. Anything specific मैले केही छुटाएको छु भने हजुरलाई एकदम भन्नु मन लाग्यो, specially right at the end, मेरो यङ भ्युवर्सहरूको लागि, अलि यङ छन् भ्युवर्सहरू।
अर्को एपिसोड कहिले भनेर सोध्छन् उनीहरूले।
सोध्छ। गुरु त मेरो भाषा बोल्न थाल्नुभयो नि गुरु अब त। No, thank you so much, thank you so much for your time. र अर्को एपिसोड त अब पोखरामा गर्नु पर्ला।
Welcome. हुन्छ, स्वागत छ हजुरलाई।
अर्को एपिसोड पोखरामा गर्नुपर्छ गुरु, त्यो मजा आउँछ त्यहाँ, त्यहाँको ऊर्जा अर्कै छ।
हुन्छ, आउनुहोस्। त नि, त्यो इन्भाइरोमेन्ट चाहिँ गजबको छ। त्यसकारण हामी पोखराबाट बाहिर आउँदा बहुत गाह्रो हुन्छ बाहिर, किनकि त्यहाँको रिलिफ जुन फिलिङ हुन्छ नेचरसँग जोडिँदाको, यहाँ अब राम्रै होटलमा बस्छौँ, इभन फाइभ स्टारमा बस्दाखेरि पनि हामीलाई गाह्रो हुन्छ त्यहाँको कारणले गर्दा।
अब यहाँको यस्तै छ गुरु, अब यहीँ हामी दुवै यहीँ जन्मियौँ, अब यस्तै छ यहाँको होइन।
जन्मनु त म पनि यहीँ जन्मेको हो।
त्यही भन्यो भने हामी त्यसैले हामी दुवै भने हो नि होइन, मैले त्यसै होइन गुरु। No, thank you so much for your time गुरु। अर्को भेट पोखरामा अब आश्रममा अब।
जय।
Thank you Guru. Beautiful. Vyas Media Network.